पश्चिम सरोकार, पश्चिम सरोकार।
नमस्कार, कार्यक्रम पश्चिम सरोकारमा यहाँहरूलाई स्वागत छ। म सीताराम ओझा। सरकारले सिन्डिकेट खारेज गरेको 10 वर्ष भइसक्यो, तर सुदूरपश्चिम क्षेत्रमा सिन्डिकेट अर्थात् आलो पालो प्रणाली कायमै छ। सिन्डिकेट हटाउनका लागि धनगढीमा आन्दोलन समेत भएको थियो, तर त्यसले अझैसम्म पूर्णता पाउन सकेको छैन। पछिल्लो केही दिनदेखि धनगढीमा सुदूरपश्चिम यातायात व्यवसायी सङ्घ र अन्य यातायात व्यवसायी सङ्घले नयाँ समिति बढी मालिका यातायात प्रणाली दर्ता भएर सञ्चालन भएपछि त्यसका विरुद्ध आन्दोलन थाले भने 2 दिन सुदूरपश्चिमको यातायात सेवा ठप्प भयो। अहिले एक हप्ताका लागि आन्दोलन पर सरेको छ, फेरि पनि यस्ता घटनाको पुनरावृत्ति हुने देखिएको छ। आजको पश्चिम सरोकारमा हामी यातायात क्षेत्र, विशेष गरी यात्रुवाहक बसहरूमा देखिएको समस्या कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा बहस गर्छौँ। आजको यो बहसमा हामीसँग हुनुहुन्छ जिल्ला यातायात व्यवस्थापन समितिका संयोजक तथा कैलालीका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजाल।
गोविन्द रिजाल, प्रमुख जिल्ला अधिकारी कैलाली।
प्रमुख जिल्ला अधिकारीज्यू, यातायात व्यवसायी समितिले गरेको आन्दोलन त रोकिएको छ, फेरि पनि यस्तो हुने सम्भावना छ नि?
केही समयलाई स्थगित भएको अवस्था चाहिँ छ। पूर्ण रूपमा यो समस्याको निराकरण भइसकेका छैन। आशा छ अब यो 7 दिनभित्रमा केही न केही निकास चाहिँ निकाल्ने प्रयासमा हामी पनि छौँ र अब यातायात व्यवसायीबाट पनि अब अलि इमान्दारितापूर्वक यो समस्याको समाधानको लागि उहाँहरूले पनि पहल गर्नुभयो भने सम्भवतः केही निकास निस्केला।
एक हप्तामा अब निकास आउँछ, यो यस्तो लफडा फेरि पनि दोहोरिन्छ कि दोहोरिने सम्भावना त छ नि?
अब यो लफडा भन्दै हुनुहुन्छ तपाईँले, जुन समस्या छ यो समस्या समाधानको सूत्र चाहिँ हामीसँग भन्दा पनि बढी यातायात व्यवसायी समितिहरूसँग छ र यातायात व्यवसायी समितिहरूले यो समस्या समाधानको लागि चाहिँ अलिकति इमान्दारिता देखाउनु भयो, पहल देखाउनु भयो भने आशा गरौँ समाधान चाहिँ हुन्छ होला।
त्यही समाधानको सूत्र नभएर स्थानीय प्रशासनले पनि सिन्डिकेटलाई बढावा दियो भन्ने आरोप छ नि।
हामीले सिन्डिकेटलाई चाहिँ बढावा दिएका चाहिँ छैनौँ र अहिलेको जुन असहज परिस्थिति बन्दको कारणले सिर्जना गरेको र त्यसले कैलाली जिल्ला मात्रै नभएर सुदूरपश्चिमका अन्य जिल्लाहरूमा पनि यातायात आवागमनमा जुन चाहिँ अवरुद्ध भयो अथवा बन्दको चाहिँ असर देखियो, त्यसले सर्वसाधारण यात्रुहरूलाई परेको जुन मर्का छ त्यसलाई ख्यालमा राखेर हामीले अहिलेलाई उहाँहरूको हितको लागि मात्रै हामीले केही समयलाई वार्ता संवाद सहमतिबाट यो विवादको चाहिँ समाधान गर्न सकिन्छ कि भनेर हिजो पहल गरेका हौँ। हामीले सिन्डिकेट अथवा चाहिँ अरू कुनै पनि किसिमको चाहिँ प्रतिस्पर्धालाई निषेध गर्ने खालका गतिविधिहरूलाई चाहिँ प्रश्रय दिएको छैन।
यसै गरी सुदूरपश्चिम क्षेत्रको अग्रणी यातायात व्यवसायहरूको संस्था सुदूरपश्चिम यातायात व्यवसायी सङ्घका अध्यक्ष टेकराज जोशी पनि आजको बहसमा सहभागी हुनुहुन्छ। टेकराजजी, तपाईँ बताइदिनुहोस् न, यो यातायात क्षेत्रको समस्या समाधान गर्ने सूत्र के हो? तपाईँहरूसँगै नै रहेछ, प्रमुख जिल्ला अधिकारीज्यूले पनि भन्नुभयो।
अवश्य पनि यहाँ सर्वप्रथम त म के निवेदन गर्न चाहन्छु भन्दाखेरि यहाँहरूको मिडियाको आँखामा पहिला सिन्डिकेट भन्ने शब्दको पहिला व्याख्या हुनुपर्छ भन्ने लाग्छ। यहाँ अधिकार कर्मीहरू पनि हुनुपर्छ। सिन्डिकेट प्रणाली भनेको आफू खुसी मनमानी दर भाव रेट कायम गरी आफू खुसी सञ्चालन गर्ने पद्धति भनेको सिन्डिकेट हो, यदि म गलत छैन भने। र यहाँ धेरै पढे लेखेका मानिसहरू हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ, त्यसलाई पनि अलिकति नजरअन्दाज गर्न सकिँदैन। तथापि यहाँहरूले चाहिँ अलिकति म के निवेदन गर्न चाहन्छु भन्दाखेरि सम्पूर्ण मिडियाकर्मीहरूको आँखा पनि खुलोस् र यो सिन्डिकेट हो होइन। यदि यहाँको भाषामा यदि सिन्डिकेट हो भनेदेखि आज सुदूरपश्चिमभित्र रहेका 2500 यात्रुवाहक सवारी साधन 2500 को घरबाट चाहिँ छुट्याउनु थाल्यो भने अनि त्यो के राज्यको सिन्डिकेट तोडेको अवस्था हो? राज्यलाई सहयोग गरेको छैन? पहिला त्यसलाई पनि एकदम क्लियर हुनु जरुरी छ। र हामीले नेपालको यातायात व्यवस्था ऐन अन्तर्गत रहेर उपभोक्ता अधिकार मञ्चले पनि आफ्नो बनाइराख्ला। हामीले व्यवस्थापन
यो चाहिँ तपाईँहरूले सिन्डिकेट होइन कि बसहरूको क्यू मात्रै मिलाएर यति भाडा ल्याऊ भनेर भने मात्रै हो, त्यो मिलाएको हो। त्यसो भए
अवश्य पनि हामीले राज्यलाई व्यवस्थापन गरेर दिएका हौँ। यदि राज्यसँग त्यो अर्को कुनै जादु छडी भए हिजो र अस्ति जुन सुदूरपश्चिमका जनताले भोग्नु पऱ्यो त्यो भोग्नु पर्ने थिएन। राज्यसँग केही छ, राज्यले ट्रली बस खाइसक्यो, साझा बस खाइसक्यो। त्यस कारणले पनि आज पनि यदि वैकल्पिक व्यवस्था
अब राज्यले खायो, अब हामीले खान पाउनुपर्छ भन्ने हो त्यसो भए तपाईँहरूको भनाइ।
हामीले खाना पाउने हो भने तपाईँलाई म के निवेदन गर्छु, यहाँ 30 वर्ष 40 वर्षदेखि यातायात व्यवसायमा होमिएका व्यक्तिहरू छन्, आज सडक साफ भएर पलायन भएको अवस्था छ। ती मान्छेहरूले यदि सिन्डिकेटका नाममा यदि आर्थिक उन्नति गरे भए तिनीहरू मान्छे किन पलायन भयो?
अब तपाईँहरूले सिन्डिकेट त लाउनु भएको छैन तपाईँहरूकै भाषामा भन्ने हो भने, अनि नयाँ समितिहरू आउँदा चाहिँ किन आपत्ति, किन सञ्चालनमा अवरोध त?
अवश्य तपाईँले राम्रो कुरा उठाउनुभयो। मैले यहाँलाई अघि पनि निवेदन गरेँ सर दुईजना छ। म यहाँलाई के निवेदन गर्छु भने नेपालको राजधानी काठमाडौँमा मैले हिजो पनि भनेको छु, रत्न पार्कदेखि उयो के थानकोटसम्मको रुट इजाजत किन जारी हुँदैन? रत्न पार्कदेखि जिरीको रुट किन जारी हुँदैन? रत्न पार्कदेखि पोखराको रुट किन जारी हुँदैन? त्यहाँ किन छ भन्दाखेरि त्यसमा सहरी ऐन 2049 को दफा 82 सक्रिय छ र आजको यसको चाहिँ सङ्ख्या बढी भयो, यसले चाहिँ दुर्घटना वृद्धि गर्छ र दुर्घटना न्यूनीकरणका पनि उपाय गर्न सक्छौँ भनेर त्यसमा बेरियर लगाएको अवस्था हो राज्यले। नम्बर 1। नम्बर 2 के छ भन्दाखेरि अब मास पपुलेसनमा गइसकेको छ काठमाडौँ उपत्यका। अब साना गाडीहरूलाई चाहिँ अब स्क्र्यापमा विस्थापित गरेर अब ठुला गाडीहरू चाहिँ भित्राउने अवस्थामा चाहिँ चारवटा चाहिँ माइक्रो बस चल्ने ठाउँमा एउटा चाहिँ ठुलो बस चलाउनु भन्ने मेन हेतु नेपाल यातायात व्यवस्थाको मन्त्रालयले पनि, निर्वाचन तथा यातायात मन्त्रालयले पनि यो विमोचन नीतिको पालामा यो चाहिँ निर्णय गरिसकेको अवस्था हो। जोगबुढाको लागि किन वकालत हुँदैन? के अरे यो भित्र भैँसी रुटको लागि किन वकालत हुँदैन? अब ओलानीको लागि किन वकालत हुँदैन? काठमाडौँ मात्र हो र किन बाजुरा खै त बझाङ खै गाडी सञ्चालन भएको? यदि वैकल्पिक व्यवस्था थियो भनेदेखि हिजोका दिनमा पनि ती प्रहरीका नाममा आउने, कम्पनीका नाममा आउने संस्थाहरूले यस क्षेत्र चाहिँ जनताहरूलाई पनि सेवा पुर्याउन सक्नु पर्थ्यो। त्यसतर्फ अन्तिममा हामी पनि स्याबासी दिन्थ्यौँ।
आजको बहसमा जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक राजेन्द्र विष्ट पनि हुनुहुन्छ। विष्टजी, अब यातायात व्यवसायको यो लफडाले प्रहरी त हैरान भयो होला नि, होइन?
सबैभन्दा पहिले नमस्कार। निश्चय पनि अब जब जिल्लामा चाहिँ अशान्तको अवस्था हुन्छ, प्रहरीलाई अब धपेडी भनौँ अथवा अब ड्युटीको चटारो त परि नै हाल्छ।
अब तपाईँहरू चाहिँ सुरक्षा दिएर लानुहुन्छ, अन्य अन्य समितिका मान्छे आएर चाहिँ ढुङ्गा हान्छन् अनि 2 दिन थुना जस्तो गर्नुहुन्छ, फेरि बिना शर्त रिहा गर्नुहुन्छ। यो चाहिँ कस्तो नाटक हो?
हेर्नुहोस्, यो शान्ति ल मेन्टेन गर्ने कुरो चाहिँ नि यो भ्याकुममा चाहिँ नि हुँदैन। निश्चय पनि जिल्लामा शान्ति सुरक्षा कायम गर्नको लागि यही गर्नुपर्छ भन्दा पनि के गर्दा शान्ति र सुरक्षालाई हामीले व्यवस्थालाई कायम गर्न सक्छौँ, त्यो महत्त्वपूर्ण कुरा हो। विवादमा यहाँहरू प्रवेश गरिसक्नु भएको छ। निश्चय पनि जब मेरो त्यो उचित मौका आउँछ जहाँ चाहिँ नि सुरक्षाको दृष्टिकोणका कुराहरू आउँछन्, मैले आफ्नो भनाइहरू राख्ने नै छु। अहिलेलाई म के मात्र भन्छु भने जुन यहाँले सोध्नुभयो, अब अशान्त अनरेस्ट भएपछि पुलिस रेस्टमा त हुनै हुँदैन। निश्चय पनि अब हामी पनि अनरेस्ट नै हुन्छौँ। हस्, धन्यवाद।
हस्, त्यसै गरी यो बहसमा सेती अञ्चल यातायात व्यवस्था कार्यालयका निमित्त प्रमुख केशव जोशी पनि हुनुहुन्छ। अब तपाईँको कार्यालयले यातायात व्यवस्थापनको काम गर्छ, अनि तपाईँलाई के लाग्छ, सिन्डिकेट छ यातायात क्षेत्रमा अथवा छैन?
धन्यवाद। यो प्रश्नको ठाडो उत्तर दिनुभन्दा पनि सिन्डिकेट छँदै छैन। ऐन कानुन र नियमको परिधिले कुनै पनि राज्य सञ्चालन भएको हुन्छ। सो सञ्चालन भएका प्रक्रियाभित्र चाहिने ज्यादा सिन्डिकेट हो भन्ने कुरा शब्द चाहिँ छैन, सिन्डिकेट छैन पनि। किनभने यातायात व्यवस्था कार्यालयले आफ्ना प्रक्रिया पुरा नगरेपछि चाहिने सम्बन्धित व्यवसायी होस् वा जोसुकै होस्, हामी कारवाहीको परिधिभित्र जान सक्छौँ र यी प्रक्रियाहरूमा सिन्डिकेट भन्ने शब्द चाहिँ छैन जस्तो मलाई लाग्छ।
शब्द नभए पनि व्यवहारमा त लागू छ नि।
व्यवहारमा कोही कतै अब परिस्थितिले, अब यहाँ प्रमुख जिल्ला अधिकारीज्यू यहीँ हुनुहुन्छ, हामीले यसमा कुनै पनि प्रक्रियाहरू आयो भने त्यसलाई विवाद भन्छौँ, सिन्डिकेट भन्न मिल्दैन होला। किनभने त्यसको परिधि विवादात्मक भएका कुराहरूलाई छलफलका माध्यमद्वारा कसरी जान सकिन्छ र ऐन कानुनको परिधिभित्र समेत छोएर कसरी जान सकिन्छ भनेर हामीले व्यवहार त लागेका छौँ। र प्रक्रियागत कुराहरू कुनै चिजहरू माग हुन्छ, विवाद आइसकेपछि दुईटै पक्षका मागहरू हुन्छन्, ती ऐन कानुनका परिधिभित्र छन् छैनन् भन्ने कसीमा पनि हामीले पटक पटक दुई तीनचोटि सम्बन्धित विभाग लगायतका प्रक्रियाहरूसित गएका छौँ र त्यसमा विवादका कुराहरूमा पछि आएपछि म पूर्णतया कुरा गर्नेछु। तैपनि अब हजुरले भनेको सिन्डिकेट चाहिँ के हो, अब विवाद छ, यो विवादलाई समाधान गर्न चाहिँ हामी प्रयत्नरत छौँ। र
अब गाडीहरूले आलो पालो गर्नु, निश्चित टिकट दर तोकेर यात्रुहरू ओसार पोसार गर्नु के सिन्डिकेट होइन?
यसमा चाहिँ टिकट दर भनेको नेपाल सरकारले टिकट दरहरू कायम गर्छ। जुन रुट इजाजतहरू, स्थायी रुट इजाजतहरू कायम भएका हुन्छन्, ती दरहरू पनि नेपाल सरकारबाट स्वीकृत भएर राजपत्रमै प्रकाशित भएर आफ्ना परिधिभित्र आउँछन्, ऐन कानुनको परिधिभित्र आउँछ। र केही एउटा कस्तो छ भने यातायात दुईटा किसिमले अस्थायी रुट इजाजतहरू पनि दिन सक्ने प्रावधान छ। त्यो हामी जिल्लाबाट प्रमुख जिल्ला अधिकारीको ज्यूको अध्यक्षतामा गठन भएको समितिबाट निर्धारण गरेर सो निर्धारण समेत हामी सम्बन्धित निकायमा पठाएर स्वीकृत प्राप्त गरेपछि मात्रै त्यसलाई चाहिँ नि सम्बन्धित भाडादर कायम हुन्छ। तर अहिलेको अवस्थामा भाडा दर त नेपाल सरकारले नै कायम गरेको होला नि।
गाडी आज तेरो गाडीको पालो, भोलि मेरो गाडीको पालो भन्नु त्यो चाहिँ होइन?
त्यसलाई चाहिँ नि नेपाल सरकार मैले त्यसरी पालोको प्रक्रियामा चलेका छन् भन्ने भन्नुभन्दा पनि यातायात व्यवस्था कार्यालयले रुट इजाजत प्रदान गर्छ।
रुट इजाजत प्रदान गरेर दिने रुटमा नै त्यसले सञ्चालन हुनुपर्ने हुन्छ र त्यसको राजस्व चाहिँ तिरेरै त्यसले चाहिँ नगएपछि हामी जरिमाना त्यसका प्रक्रियाहरू छन्, असुल उपर गर्ने प्रक्रियामा जान्छौँ र त्यसरी गइसकेकालाई कुन सवारी साधन कति समयमा छुट्ने र कुन दिन छुट्ने भन्ने कुराको निर्धारण चाहिँ नेपाल सरकारले नेपाल सरकारको आफ्नो स्वामित्वभित्र नभएको हुनाले कुनै समितिलाई यो मैले केही कुराहरू विगत 10 वर्ष अगाडिका पनि यसमा विवादका कुराहरू सङ्घ राष्ट्रिय महासङ्घसितका कुराहरूसित पनि म बसेको हुनाले यो विवाद यहाँ मात्र होइन कि राष्ट्रिय महासङ्घ नेपाल सरकारको ऐनभित्र नभए पनि नेपाल सरकारको परिधिभित्र चाहिँ यसरी जानु भन्ने सम्झौता चाहिँ भएको अवस्था हो र त्यसलाई सञ्चालनका प्रक्रियामा अवस्था हो। नेपाल सरकारले ऐनभित्र, ऐनको दायराभित्र गएर मात्रै सञ्चालन गर्ने भन्ने सम्झौता हो। त्यो हिसाबले आलो पालो भन्ने वा सबै गाडी एकै दिन छुट्ने वा भोलि के छुट्ने त, एकै दिन 10वटा छुट्ने वा 5वटा छुट्ने, 4वटा छुट्ने, त्यसमा चाहिँ यातायात व्यवस्था कार्यालयको कुनै हात देखिएको छैन, हुँदैन पनि, प्राइभेट उ भयो भने।
आजको बहसमा अन्य यातायात समिति, उपभोक्ता अधिकार कर्मी, मानव अधिकार कर्मी, यात्रु लगायत सहभागी हुनुहुन्छ। यहाँहरू सबैलाई यो बहसमा स्वागत गर्दै अब हामी 2 दिनको बन्दले पीडित बनेका केही यात्रुका पीडा सुनाउँछौँ।
हुँदै सबैजसो प्राय जाने तर्खरमा छन्। बन्दका कारण 2 दिन होटलमा बस्दा कस्तो दुःख भोग्नु पर्यो, उहाँहरू एक दुईजनासँग म कुरा गर्न गइरहेको छु। तपाईँको नाम?
मेरो नाम कमल तिमिल्सिना।
कुन ठाउँदेखि आउनु भएको तपाईँ?
म अछाम तिमिल्सिन गाविस वार्ड नम्बर 4 बाट आएको, जयगढ हो मेरो घर।
कहिले आउनु भएको तपाईँ धनगढी?
आज भइसक्यो 3 दिन जति भयो। 3 दिन
बन्दका कारण कस्तो समस्या भयो? तपाईँ कहिले घर जान खोज्नु भएको थियो?
मैले जान खोजेको त लगभग अस्ति नै हो। त्यो दिन यता बन्द रहेछ है, यिनीहरूको आपसमा बन्द भएको कारणले गर्दा अब मैले पछि बन्द कसको हो भन्ने कुरा नि सोधेको थिएँ। पछि बन्द नै काउन्टरले नै गरे हो, हामीले बन्द गरे हो र अब कहिले नै खोल्छ भन्ने कुरा गरे। अब आज बल्ल खोल्या रहेछन्। अब
जस्तो 2 दिनको बन्दमा तपाईँ कसरी म्यानेज गर्नुभयो, यहाँ कहाँ बस्नुभयो?
अत्यन्तै दुःख पायो क्या गर्नु। अब धेरै नै यात्रुहरू त्यहाँ थिए, साथीहरू बझाङ, बैतडी, अछामबाट आएका धेरै साथीहरू थिए, तिनीहरूसँगै सुखा दुःख गरियो, त्यहीँ बसियो। अनि यता होटेलमा बसेको छु। अब भाडा पनि महँगो रहेछ, कोठा पनि त्यति राम्रो छैन, यस्तै हो।
मुख्य समस्या के भयो तपाईँलाई 2 दिनको होटलमा बस्ने?
मुख्य समस्या भनेको अत्यन्तै मैले यिनीहरूले देखेको जो सिन्डिकेट प्रथा देखेँ मैले, जस्तै अब यिनीहरूको जो जो भइरहेछ होइन नि, आपसमा जो कोअपरेट भइरहेको थियो पहिले, त्यो कोअपरेटको कुराहरू अब लिएर अहिले चाहिँ यिनीहरू जो गरिरहेछन् नि, मलाई लागेको यिनीहरूको सिन्डिकेट प्रथा राम्रो लागेन मलाई।
के भन्न यो यातायात व्यवसायहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यातायात व्यवसायले एउटा कुरो यो जनताले चाहने कुरा हो भने मलाई पैसा छ, म पैसा छ, मैले चाहिँ बस हाल्न सक्छु, गाडी हाल्न सक्छु, मैले कुनै ठाउँमा दर्ता गराएको छ भने मैले चलाउन पाउँदैन नेपालभरि। अनेकतामा एकता भनेको के त? डाइभर्सिटी भन्छ मान्छेले, एउटा विविधतामा एकता हो। हाम्रो भनेको कस्तो भने हामी नेपालमा हिमाल पहाड तराई जहाँ बसौँ, तर मान्छेले एउटा जहाँ दर्ता गरायो उसले नेपालभरि चलाउन पाउने कि नै। यसमा चाहिँ मलाई अलिकति दुःख लागेको कुरा कस्तो भने म पनि एज अ टिचरको रूपमा काम गर्छु होइन कुनै ठाउँमा, तर मलाई के लाग्यो भने कसैले सिन्डिकेट प्रथा लादेर कति दिन चल्छ, त्यो भएर जहाँसुकै भए पनि चलाउन पाउनु पर्यो, सबै ठाउँ चलाउन पाउनु पर्यो।
दर्ता जहाँसुकै भयो नि सबै ठाउँ चलाउन पाउनु हुन्छ।
हामी जस्ता यस्ता अल्पत्रमा परेका मान्छेहरू हामीलाई त रिजनेबल चाहियो, जे कुरा पनि रिजनेबल चाहियो नि त, सस्तो चाहियो, हरेक कुराहरू चाहियो, ग्राहकले त त्यो खोज्ने हो, तर हामी त जहाँ पनि जहाँ सस्तो भयो त्यहीँ हिँड्ने हो होइन। त्यो कारणले त्यो चाहिँ मलाई अलिकति दुःख लागेको कुरा त्यो हो।
हुन्छ, हस्, धन्यवाद। तपाईँको नाम?
मेरो नाम रिकेश बहादुर बोहरा, बझाङ सुर्मादेखि।
कहाँदेखि आउनुभएको? ए, धनगढी कहाँदेखि आउनुभएको, कहिले आउनुभएको?
धनगढी आएको हामी 12 गते आएको होइन, अहिले त 12 भन्दा नि 4 दिन भइहाल्यो क्या, 4 दिन जति भइसक्यो आएको।
हजुर। ए, अब घर जाँदै तपाईँ?
अहिले घर जाने हो।
ए, हिजो अस्ति कहाँ बस्नुभयो बन्दमा?
बन्दमा चाहिँ हामी होटलमा बस्यौँ होइन, होटलमै खाइयो। अब के गर्ने, अब यस्तै हो। अब बाहिरदेखितिर पैसा पनि अलिकति कमै ल्याएको थियो होइन, हुँदा हुँदा खानापिना खर्चमा सबै ठिकै भइहाल्यो।
मुख्य समस्या के भयो यो बन्दमा बस्दा तपाईँहरूलाई?
मुख्य समस्या त के भयो, हामीले अब घर जान पाइएन होइन, अब 2 दिनमै घर फर्किने ठाउँमा अब तपाईँको 2 दिन बढी बस्नु पऱ्यो होइन।
के भन्न चाहनुहुन्छ यातायात व्यवसायहरूलाई बन्द गर्ने?
यातायात व्यवस्थापनहरूलाई के भन्ने त अब हाम्रो त अब त्यही हो होइन, हामीले के अरे अब मेन अब जाँदाखेरि चाहिँ अब मिलेर जानु पऱ्यो होइन। सबभन्दा के अरे अब यातायात विभागले हामीलाई यस्तो बन्द नहोस् भन्न चाहन्छु होइन हामी।
भन्ने चाहनुहुन्छ?
हस्, यहाँहरूले केही 2 दिनको बन्दले पीडित बनेका यात्रुको पीडा पनि यहाँहरूलाई सुनायो। कार्यक्रमको उठान हामीले गरिसकेका छौँ। अब थुप्रै सहभागीहरू हुनुहुन्छ, हामी तपाईँहरूमा आउँछौँ। के लाग्छ यातायात क्षेत्रमा कस्ता समस्याहरू छन्? यात्रुहरू हुनुहुन्छ, व्यवसायीहरू हुनुहुन्छ, अन्य अधिकार कर्मीहरू हुनुहुन्छ, तपाईँहरूबाट जानौँ न।
हजुर, यहाँहरू सबैको जय होस्। म धनपति ढुङ्गेल, उपभोक्ता हित संरक्षण मञ्चको केन्द्रीय सदस्य। यो अहिले जो खालको चाहिँ यातायात व्यवसायी समितिका नाममा बन्द गरेर सुदूरपश्चिमवासीलाई दुःख दिने काम भयो, यो एकदमै धेरै अन्यायपूर्ण र चाहिँ यो एउटा खालको चाहिँ यो मानव अधिकारको हिसाबले अपराधपूर्ण काम भएको छ। देशमा कानुन हुँदाहुँदै यस्तो खालको बन्द गर्न नपाउने कानुन छ। यो सार्वजनिक सेवा, अत्यावश्यक सेवा अन्तर्गत रहेको सेवालाई रोक्न नपाउने कानुन हुँदाहुँदै पनि यातायात व्यवसायीले मैले चाहिँ यो रोडमा गाडी कुदाउन पाउनुपर्छ, अर्कोले चाहिँ कुदाउन पाउन हुन्न भन्ने नाममा आदि इत्यादि कुनै पनि नाममा कुनै पनि बहानामा यस्तो खालको बन्द गर्ने कुरा एकदमै अन्यायपूर्ण र यो जनविरोधी कुरा हो र यस्तो कुरा सदाका लागि बन्द गर्ने कुरा चाहिँ गर्नुपर्छ। यो चाहिँ कस्तो देखियो त भन्दाखेरि कानुनै नभएको देश छाडातन्त्र जस्तो खालको अवस्था देखियो। यो चाहिँ बार बार हाम्रो सुदूरपश्चिममा चाहिँ दोहोरिरहने भयो। कुरा बहाना के बन्छ त भन्दाखेरि सुदूरपश्चिमका मान्छेको, सुदूरपश्चिमका चाहिँ व्यवसायीको कुरा गरिन्छ, तर सुदूरपश्चिमका चाहिँ व्यवसायी र सुदूरपश्चिमका मान्छेको कुरा गर्दा सुदूरपश्चिमका चाहिँ 24 लाख मान्छेको हितलाई हेर्न पर्छ कि पर्दैन? र हामीले आम उपभोक्ताको कुरालाई चाहिँ हामीले सेवा प्रदान गर्ने भनेर सार्वजनिक यातायातको चाहिँ सवारीको कुरा चाहिँ हामीले व्यवसाय रोजिसकेपछि अनि हामीलाई आफूलाई मनलाग्दो ढङ्गले हामीले कुनै चेतावनी नदिकन हामीलाई मन नपरेको कुरा, त्यस्तो खालको चाहिँ हामी विरुद्धको कुरा, त्यस्ता खालका कानुनी कुरा प्रावधानहरू रह्यो भने त्यसलाई चाहिँ हामीले यो यो कुरामा हाम्रो विमति छ, यो कुरा यति दिनभित्रमा यसलाई सुधारियोस्, होइन भने हामीले चाहिँ यसरी बन्द गर्नेसम्मको कुराकानी गर्न सकिन्छ भन्ने खालको चेतावनी पनि नदिकन, कुनै वार्ता छलफल यो कुरा चाहिँ नगरिकन एक्कासी बन्द गरिदिने कुराले चाहिँ कति ठुलो मान्छेलाई मारमा परेको छ। भर्खरै हामीले सुन्यौँ, योभन्दा अझै धेरै दुःख पाएका मान्छेहरू मैले भेटेको छु र मैले सुनेको छु।
मेरो नाम पदमराज सापकोटा, म सुदूरपश्चिम यातायात व्यवसाय सङ्घको उपाध्यक्ष। यातायात व्यवसायलाई चाहिँ बढी सिन्डिकेट भनेर चाहिँ व्याख्या गरेको देखियो। सिन्डिकेट त कुन कुन ठाउँमा छ भन्ने कुराहरू यहाँ अरू महानुभावहरूले पनि बुझ्नुभएको होला। अहिले मलाई लाग्छ यो बोर्डिङ स्कुल चाहिँ खोल्न पाइन्छ, बोर्डिङ स्कुल लाइसेन्स तुरन्त पाइन्छ अहिले। यो चाहिँ सिन्डिकेट हो कि होइन? पेट्रोल पम्पमा चाहिँ लाइसेन्स लिन जानुहोस्, अहिले तुरन्त लाइसेन्स पाइन्छ, त्यसलाई के भन्न सकिन्छ? इँटा भट्टाको लाइसेन्स लिन सकिन्छ भने गभर्मेन्टले सिन्डिकेट चाहिँ लादेको छ भने अब यो हामीलाई चाहिँ व्याख्या चाहिँ सिन्डिकेट गरिन्छ, जबकि सरकारले चाहिँ एउटा साझा यातायात, हाम्रो अध्यक्षले भनिसक्यो, एउटा साझा यातायात बनाएर सेवा दिन नसकेर उसले चाहिँ अहिले चाहिँ ल ट्राली बसको अवस्था हेर्नुहोस्, साझा यातायातको अवस्था हेर्नुहोस्, कहाँ छन् कि ती गाडीहरू?
भनेपछि अरूले सरकारले गर्यो अथवा अन्य सङ्घ संस्थाले गर्यो, हामी किन गर्न नपाउनु भन्ने तपाईँहरूको भनाइ हो?
होइन होइन, त्यो होइन, सिन्डिकेट सरकारले प्रश्रय दिइरहेको छ, हामीले सिन्डिकेट दिएका छैनौँ, गरेको पनि छैनौँ। र हाम्रो चाहिँ जो लगानी छ, यो लगानीको सुरक्षा कुन तरिकाले गर्न सकिन्छ, कसरी गर्न सकिन्छ भन्ने कुरा राज्यले पनि बुझ्नु पर्यो। र हामीले यति भनिरहेको छ, कुनै पनि संस्था चाहिँ जन्मनु हुँदैन भनेर सुदूरपश्चिम यातायात व्यवसाय सङ्घ 40 सालमा यस क्षेत्रमा स्थापना भएको हो र अहिलेसम्म यो सुदूरपश्चिम क्षेत्रमा एउटै संस्था हुनुपर्नेमा आज 8-9 वटा संस्था गुडिरहेका छन् र संस्था खोल्नु हुँदैन भन्ने हाम्रो मान्यता होइन। एउटा प्रक्रियामा पुगेर कमसेकम पनि यहाँ भएका व्यवसायी के व्यवसायी भनेको चाहिँ जनता होइन, उसको लगानीको सुरक्षा हुँदैन, राज्यले उसको लगानी सुरक्षा गर्न सक्दैन, गर्न मिल्दैन। अनि त्यो लगानीको सुरक्षा गर्नलाई पनि कमसेकम राज्यले उचित व्यवस्थापन गरोस्, त्यसको चाहिँ कति चाहिँ यहाँ भोल्युमको आवश्यकता छ, कति यात्रुको आवश्यक के अरे यात्रु चाहिँ यहाँ छन्, बाटोको अवस्था के छ, गाडीको अवस्था चाहिँ यहाँ के भइरहेछ भन्ने कुरा बुझेर त्यही अनुसारको चाहिँ व्यवस्थापन होस् भन्ने हाम्रो चाहना हो।
म हरि रेग्मी, राष्ट्रिय उपभोक्ता मञ्च कैलाली। यो सुदूरपश्चिममा पटक पटक यातायात व्यवसायीहरू बिचमा असमझदारी बढ्दो अवस्थामा छ। सबैको एउटै उद्देश्य हो, मलाई लाग्छ न्यूनीकरण गर्दै लैजानुपर्छ र बन्द हडतालबाट समाधान होइन, यसलाई वार्ता संवादका माध्यमबाट यसलाई छोटो समयमा टुङ्ग्याउनुपर्छ र आम यो क्षेत्रका जनताले सहज ढङ्गबाट आवत जावत गर्न पाउने अधिकारको सुनिश्चितता दिलाउनपट्टि हाम्रो सबैको ध्यान केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ।
अब यातायात क्षेत्रमा विशेष गरी यो सिन्डिकेटका कुराहरू उठ्ने गरेका छन्। अब यसलाई अलि फरक ढङ्गले पनि बुझ्नु जरुरी छ। अब राज्यले यो आलो पालो प्रणालीलाई एउटा सिन्डिकेटको परिभाषाको नजिक पनि ल्याएको छ भने यसलाई फेरि चल्न पनि दिएको अवस्था छ। त्यसैले मलाई के लाग्छ भने अब राज्यले नै यसको पुनर्परिभाषा चाहिँ गर्नु जरुरी देखिन्छ। यदि यो सिन्डिकेट हो भने यी समितिबाट चलेको यी समितिहरू सबै खारेज गरेर प्रालीमा जाऊ भन्नु पर्यो। यदि होइन भने स्पष्ट ढङ्गबाट अहिले चलाइराखेका समितिहरू चाहिँ सिन्डिकेटको परिभाषाभित्र पर्दैनन्, बाँकी चाहिँ पर्छन् भनेर स्पष्ट पार्नु जरुरी देखिन्छ। त्यसैले यो जहाँ पनि यो समितिहरू चाहिँ सिन्डिकेट हो होइन भन्ने कुरामा धेरै ठाउँमा हामी बहस गर्ने गरेका छौँ। अब चाहिँ यसबाट दिने सेवा र सुविधाको कुराहरूमा अब विशेष गरी सुदूरपश्चिमको सबैभन्दा जेठो संस्था सुदूरपश्चिम यातायात व्यवसायी सङ्घ छ। उहाँहरूको जति यसमा लगानी मेन पावरहरू छ, साधन स्रोत र जति वर्ष उहाँहरूले बिताउनु भएको छ, जति जुन रूपमा उहाँहरूले सेवा दिनुभएको छ, त्यो अवस्थामा अहिलेको अवस्था हेर्ने हो भने 21औँ शताब्दीमा उहाँहरूका बसहरूमा अहिले चाहिँ तपाईँहरूको इन्टरनेटको व्यवस्था भएका छन्, सबै सुविधाहरू जडान छन्, तर त्यसमा चाहिँ सेवा दिने कुराहरूमा अलिकति व्यवस्थापनमा चाहिँ कमजोरी देखिन्छ। जसरी बिचमा यात्रुहरू अलपत्र पार्ने, तपाईँ तोकेकै होटलमा खाना खाइदिनु पर्ने, थोरै प्यासेन्जर छ भने अर्को बसमा सिफ्ट गरेर पठाइदिने स्थिति, अलिकति अर्को दिनमा चाहिँ त्यो रुटमा अरू ठाउँबाट रुट के अरे त्यो चलान उठाउनु पर्ने अवस्था छ भने त्यही ठाउँबाटै अगाडि नबढ्ने परिस्थिति, यी समस्याहरू चाहिँ छन्। यसलाई चाहिँ समितिभित्रकै नेतृत्व गर्ने साथीहरूले सामान्य ढङ्गबाट यसको व्यवस्थापन गर्न सकिने अवस्था छ। हामी आफ्नो योग्यता र क्षमता अनुसार हामीले सेवा प्रवाह कसरी गरिराखेका छौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसैले प्रतिस्पर्धाको युगमा अरूको कमजोरी देखाउने भन्दा पनि आफ्नो क्षमताको विकास गर्दै अगाडि बढ्यौँ भने आम जनताको चाहिँ सपोर्ट समर्थन पाइन्छ भन्ने मलाई लाग्छ।
रेडियो पश्चिम टुडे 88.8 मेगाहर्जले उत्पादन गरेको पश्चिम सरोकार बहस कार्यक्रम धनगढीको एसटीएस टेलिभिजनसँगै कैलालीको अत्तरियामा रहेको गोदावरी एफएम, मसुरियाको सखी एफएम, पहलवानपुरको मनको मजेरी, सुक्खरको कैलाली एफएम, लम्कीको मालिका एफएम, टिकापुरको नमस्ते एफएम, डोटीको रेडियो डोटी, बाजुराको रेडियो पौरखी, बैतडीको सन्सेर एफएम, दार्चुलाको रेडियो दार्चुला, बझाङको बझाङ एफएम, कञ्चनपुरको नागरिक एफएम र अछामको रेडियो सोसाइटीबाट प्रसारण हुन्छ। कार्यक्रममा कर्णाली रिभर यातायात व्यवसायी समितिका उपाध्यक्ष योगेश मल्ल पनि हुनुहुन्छ। योगेशजी, तपाईँहरूले पनि निकै प्रसव पीडा पाएर तपाईँको समिति जन्म्या हो, त्यो बेलाको विवाद के थियो भनिदिनुहोस् न।
त्यो पालाको विवाद र अहिलेको विवाद झन् झनै फरकै लाग्छ मलाई। त्यो पाला के थियो भने चाहिँ हामी प्राली थिएनौँ, प्रालीको सिस्टमै थिएन, यातायात भएर आयौँ, केही हाम्रो तिक्तता रह्यो, त्यसपछि हामी अगाडि पनि बढ्यौँ। अहिलेको अवस्था के हो भनेपछि अहिले प्राली भयो, 2073 सालमा प्राली दर्ता हुने, अनि 2065-67 सालका गाडी आउने, यहाँको व्यवसायहरू जो व्यवसाय गरे उक्त मर्कामा पर्ने हो नि यहाँ त, यसको विरोध हो। दोस्रो कुरा, यी दुईवटा गाडी 2044 र 2041 नम्बर कर्णाली रिभर साइड बस व्यवसाय समितिमा आइसकेपछि एउटा रिजेक्ट गाडीहरू के हुन्छ भने मापदण्ड नपुग्ने अवस्था आइसके रिजेक्ट हुन्छ। 2044 2041 नम्बरका ना 4 ख 2041 2044 नम्बरका गाडीहरू कर्णाली रिभर साइडमा 2-3 वर्ष चलिसकेपछि बाहिरी गाडी पुनः यहाँको यही यो के भन्छ यो बढीमालिका प्राइभेट लिमिटेडमा आउँदा अनि हाम्रो व्यवसायले के भन्ने, मापदण्ड नपुगेर जाने, फेरि त्यही मापदण्ड यही राज्यले पुर्याएर फेरि यहाँ पठाउँछ भने के भन्ने हाम्रो?
भनेपछि सुदूरपश्चिम यातायातले पहिला तपाईँलाई जुन दुःख दिनुभएको थियो त्यो गएको गाडी गयो भन्ने रिसले पनि तपाईँहरू उहाँहरूसँग लाग्नु भएको थियो?
होइन होइन, एउटा कुरा के हो भनेपछि हामी न सुदूरपश्चिमको सुदूरपश्चिम यस्तो गर्यो, तँलाई यस्तो गर्यो, तेरो संस्थालाई यस्तो दुःख दियो, त्यो हुन्छ, स्वाभाविक हो। एउटा सङ्घ संस्था आइसकेपछि हुन्छ, केही उहाँले गर्नुभयो पक्कै पनि। त्यसलाई नै मैले तपाईँहरू भनेको हिसाबले म हिँड्ने भने त मैले जिन्दगीमा एउटा व्यवसाय नगरे हुन्छ, राजनीति नगरे हुन्छ, त्यो होइन। यहाँ एउटा कुरा के हो भनेपछि मैले भन्नुपर्ने 63 सालमा पुराना गाडी, 63 साल पुराना गाडी 73मा आउँछ, दर्ता हुन्छ संस्था 73मा, अनि हाम्रो व्यवसाय पुराना गाडी यहाँ आउने, यहाँ आएपछि हाम्रो व्यवसाय डुब्ने, धराशायी हुने, यो दुई संस्था धराशायी हुन्छ। के अप्ठ्यारो पर्दैन हाम्रो व्यवसायले हामीलाई भन्दैन र कि यो प्रब्लम आउँदैछ, तपाईँहरू के गर्ने, विरुद्ध आउने कि नआउने, हामी उठेर आउने हो कि तपाईँहरूको पछाडि भनेर भनिहाल्छ, त्यो अवस्था हो।
हस्, धेरै धेरै धन्यवाद। यहाँ कार्यक्रममा अन्य अधिकार कर्मीहरू पनि हुनुहुन्छ, तपाईँहरूबाट पनि जानौँ न, जस्तो हाम्रो जेठा बाबा हुनुहुन्छ, के हो यो खास गरी जुन यातायात क्षेत्रको विवाद छ यसलाई कसरी समाधान गर्न सकिन्छ?
धन्यवाद। म वीरबहादुर जेठा, पेसाले म कानुन व्यवसायी, म नागरिक समाजसँग पनि आबद्ध छु र मलाई के लाग्छ भने म कानुनको पनि विद्यार्थी भएको नाताले कानुनको सबै प्रक्रिया पुगाएर सबैले पेसा व्यवसाय गर्न पाउनुपर्छ भन्ने हाम्रो संविधानको ग्यारेन्टी गरेको मौलिक हक पनि भएको नाताले यदि राज्यले निर्धारित गरेका कानुनका मापदण्डहरूलाई पुरा गरेर सबैले पेसा व्यवसाय गर्न पाउनुपर्छ, सबैले आफ्नो वास्तवमा सम्पत्तिको संरक्षण गर्न पाउँछ भन्ने हाम्रो कानुन व्यवस्था छ। तर कहिलेकाहीँ कल्पना गर्नुपर्छ, म भन्ने गर्छु कि वास्तवमा अहिले हाम्रो संविधानको धारा 48 लाई हामीले हेर्दाखेरि सबै मौलिक हक अधिकार त छन् र हामीलाई कर्तव्य एकाउन्टेबिलिटी पनि बनाएको छ, हामीलाई वास्तवमा जवाबदेही पनि बनाएको अवस्था छ। त्यसो भएको हुनाले कानुन कार्यान्वयन गर्ने कुराहरूमा अर्थात् कम्पनी ऐन 2063 अन्तर्गत कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएको कम्पनीले जुन उद्देश्य राखेर कम्पनी दर्ता भएको छ त्यो उद्देश्य मात्रै राखेर कम्पनी प्रणाली मात्रै दर्ता भएर पुग्दैन र त्यो कम्पनीले उद्देश्य राखेका काम कारबाही गर्नका लागि जुन किसिमको काम गर्नुपर्ने हो, राज्यको जुन किसिमको संयन्त्र छ त्यो संयन्त्रसँग इजाजत लिनुपर्छ र इजाजत लिने बेलामा पनि राज्यले अहिले कल्पना गरौँ त त्यसो भए अनि तपाईँको ग्यास प्लान्ट सबै ठाउँमा राज्यले राख्न दिन्छ? सम्भव छ? राख्न पाइन्छ? राज्यको संरक्षण, राज्यले त्यसलाई संरक्षण गर्नुपर्ने र कानुनको पनि सम्मान गर्न सकिने कारणले कानुनको वास्तवमा कार्यान्वयन गर्छ। अहिले हामी यहाँ बोलिरहँदा वास्तवमा कानुनको सबै प्रक्रिया पुरा पुगाएपछि कानुन अनुसार आफ्नो पेसा व्यवसाय गर्न पाउनु हुँदैन भन्ने कसैले पनि भन्न मिल्न पनि मिल्दैन, किनभने संवैधानिक सर्वोच्चता, न्यायिक सर्वोच्चता कानुन राज्यमा त्यो भन्नु धृष्टता हुन्छ, त्यो भन्न सकिँदैन। कहिलेकाहीँ भनिन्छ आवश्यकताको सिद्धान्त कानुनमा एउटा कुरा के हुन्छ भने हामी भन्छौँ मान्छे, हामी नेचुरल मान्छे भएको नाताले मैले जुत्ताको पसल हालेको अवस्था छ, मलाई थाहा छ, मैले जान्दछु, म कर पनि तिर्छु, तर मेरो सामनेमै अर्को मान्छे जुत्ताको पसल आयो भने मलाई ईर्ष्या हुन्छ। यो मलाई नैसर्गिक एउटा मेरो गुण हो। कानुनको उसले अधिकार छ, तर पनि अर्को मान्छे जुत्ताको पसल हाल्न आएपछि मलाई अलिकति खै मेरो प्रतिस्पर्धी आयो कि भन्ने हुन्छ। तर यो संस्कारबाट हामीले अलि माथि उठ्नुपर्ने जरुरी छ कानुन कार्यान्वयन गर्ने कुराहरूमा, किनभने एकाउन्टेबिलिटी बन्द गर्ने मान्छेहरूको पनि एकाउन्टेबिलिटी होला, कानुन बमोजिम गाडी चलाउने मान्छेहरूको पनि एकाउन्टेबिलिटी होला। सबैको एकाउन्टेबिलिटी हेर्दाखेरि म जवाबदेही कति छु भन्ने कुरा हेर्नुपर्छ। त्यसो भएको हुनाले अहिलेको यो परिस्थिति के हो त भन्दा साँच्चीकै पेसा गर्ने मान्छे साँच्चीकै कानुनको मर्यादा पुरा गरेर आएको छ भने कानुनभन्दा माथि कुनै संस्था पनि हुन सक्दैन, व्यक्ति पनि हुन सक्दैन, राज्य पनि कानुनकै अन्तर्गत बस्नुपर्छ।
धन्यवाद। सर्वप्रथम पश्चिम सरोकारलाई यो अहिले वीरबहादुरजीले भने जस्तै सबैको, पश्चिमको मात्र होइन देशभरिकै सरोकार हो भन्नुभएको छ, म पनि सहमत छु।
यो चाहिँ हाम्रो प्रोग्रामको नाम हो, पश्चिम सरोकार चाहिँ हाम्रो कार्यक्रमको नाम हो।
कार्यक्रमको नाम भए पनि यसले विषय र सन्देश त्यो दिएको। अब जे भइरहेको छ यो त्यति राम्रो भइरहेको छैन। म एउटा अधिकारकर्मी, वास्तवमा हरेक नागरिकले आफ्नो आवश्यकता अनुसारको सेवा सुविधा उपभोग गर्न पाउनुपर्छ। अब यातायात व्यवसायीहरूले व्यवसाय उहाँहरूको निजी होला, तर त्यो निजी होइन, त्यो सार्वजनिक हो। उहाँहरूले भन्नु पनि भएको छ सार्वजनिक नै हो, लगानी उहाँहरूको छ। तथापि यो जे काम उहाँहरूले गर्नुभएको छ, जे बन्द हडताल आफैलाई समस्या जे लिएर आउनु भएको छ, मलाई लाग्छ यति गर्नै पर्ने थिएन। यो टाउको दुखाइ हो भने यहाँको स्थानीय प्रशासनको हो, त्यो टाउको दुखाइ हो भने सम्बन्धित कार्यालयको हो। किनभने कुनै पनि निकाय ऐन कानुन नियमभन्दा बाहिर गएर कुनै काम गर्छ भने त्यसलाई नियन्त्रण गर्ने, नियमन गर्ने, कारवाही गर्ने काम भनेको उहाँहरूको हो। अब उहाँहरू अहिले व्यवसायी साथीहरूले पनि स्वीकार्नुभयो, हामी सबै प्रकारको हामी सिन्डिकेटमा छैनौँ। म त्यो सिन्डिकेटको बारेमा अहिले धेरै नभनौँ, साथीहरूले भनिसक्नुभयो। यो अघोषित सिन्डिकेट चाहिँ हो, उहाँहरूमा मात्रै सबै ठाउँमा छ। कसैले फ्रिक्वेन्टली केही काम गर्न पाउँदैन भने त्यो त करिब करिब सिन्डिकेटको एउटा छाया जस्तो देखिन्छ नि त। त्यो भएको हुनाले अहिले उहाँहरूले स्वीकार गर्नुभएको कुराहरू के भन्दाखेरि हिजो हामी एउटा थियौँ, आज 8वटा 9वटा भइसकेका छौँ र सबै खालको प्रक्रिया पुरा गरेर आउने व्यवसायी अथवा निकायहरूलाई हाम्रो कुनै छेकबार छैन। चासो केमा देखियो भने उहाँहरूले 2016मा अहिले संस्था दर्ता गर्नुभएको छ, तर गाडी 5 वर्ष पुरानो चलाउनु भएको छ। स्तरीय सेवा भन्नुभएको छ, सेवा चाहिँ स्तरीय हुन सक्दैन, त्यसले यात्रुको सुरक्षा पनि हुन सक्दैन र उहाँहरूको यो छलकपटपूर्ण व्यवहार हो भन्ने कुरा जो भन्नुभएको छ त्यो उहाँहरूले चिन्ता र चासो राखेर त्यही क्षेत्रमा काम गर्ने भएको हुनाले उहाँहरूले सम्बन्धित निकायलाई यस्तो छ है भनेर भन्नु धेरै राम्रो कुरा हो। यसलाई एउटा के भन्ने, एउटा सचेत नागरिक, सचेत सङ्गठनको एउटा कर्तव्यभित्र पर्छ। त्यति हुँदाहुँदै पनि, त्यति औँल्याउँदा औँल्याउँदै पनि सम्बन्धित यातायात कार्यालय होला अथवा जिल्ला यो यातायात समन्वय समिति जिल्लाको होला अथवा त्योसँग विभाग मन्त्रालय जो जोडिएला, उहाँहरूले चाहिँ त्यस्तो मापदण्ड विपरीत काम गरेको छ भने कारवाही गर्ने उहाँहरूको कुरा हो। त्यस कारणले त्यसको विरुद्धमा बन्द गरिहाल्नुपर्ने एकदमै सडक तताउनु पर्ने आवश्यकता छैन, किनभने यसले गल्ती गर्दैछ है, तपाईँहरू के हेरिबस्नु भएको छ भनेर उहाँहरूलाई अङ्कित गराइदियो पुग्छ। तपाईँहरू यत्रो ठुलो लगानी गर्नुहुन्छ, यति धेरै ठुलो जनशक्ति राख्नु भएको छ, सेवा भन्नुहुन्छ, तर त्यो सेवाभित्र जुन कुराहरूमा तपाईँहरूको थप लगानी नै पर्दैन, त्यो लगानी नपर्ने कुराहरूले मान्छेहरूलाई एक खालको पीडा महसुस भइरहेछ। हामीले पनि, म स्वयंले पनि पीडा बोध गरेको छु। हामीले बेला बेला भन्नु प्रयोग गरेका छौँ, तपाईँ एउटा चाहिँ त्यो तपाईँहरूका चाहिँ जुन गाडी चालक, सहचालक र त्यसमा काम गर्ने मान्छेहरू हुन्छ, उहाँहरूलाई तपाईँ चाहिँ काम त दिनुभएको छ, तर कामको साथसाथ उहाँलाई मानवीय व्यवहार अथवा मानवोचित व्यवहार गर्ने वातावरण तपाईँले दिनुभएको छ कि छैन? तपाईँले कति प्रशिक्षण दिनुहुन्छ?
हस्, धेरै धेरै धन्यवाद। म एकैछिन यहाँ सुदूरपश्चिम यातायात व्यवसायी सङ्घका अध्यक्षज्यूकोमा आउँछु। अरूले बन्द गर्यो भने हाम्रा 400-500 गाडीहरू रोकिए, यात्रुहरूले दुःख पायो, हाम्रा व्यवसायीहरूले ब्याङ्कको ब्याज तिर्न सकेन भन्नुहुन्छ तपाईँहरू, तर तपाईँहरूले नै 2 दिनसम्म बन्द गर्नुभयो, कहिले भन्नु भएन। अब भोलिका दिनमा कुन नैतिकताका आधारमा अरूले गरेको बन्दलाई तपाईँहरू हाम्रो यातायातका साधन बन्द नगर्नुहोस् भन्नुहुन्छ तपाईँहरू?
धन्यवाद। अरूका लागि हामीले सधैँ बन्द गऱ्यौँ, आफ्ना लागि पनि एक दुई दिन बन्द गरौँ भन्ने उद्देश्यले हामीले बाध्यतावश बन्द गऱ्यौँ। र भन्नुपर्दा यो मानव अधिकार कर्मी पनि हाम्रो कार्यालयमा जानुभएको थियो, त्यति कुरा गर्दा गर्दा एकछिनको अवस्थामा फेरि त्यहाँ हिजो भिजुअल पनि साथीहरूले देखाएनन्, कुन अवस्थामा चाहिँ पिटाइ खाएर चाहिँ मजदुरहरू आएको अवस्था हो, त्यसतर्फ पनि ध्यान जान जरुरी छ जस्तो लाग्छ। र बन्दको मात्र कुरा होइन, यहाँ अघि पनि वकिल साहबले भनिसक्यो, सर्वप्रथम म यहाँ मेलको कुरा गर्छु, हाम्रो ढुङ्गेनी सरले उठाइहाल्नुभयो, यहाँ धेरै अधिकार कर्मी हुनुहुन्छ। म यहाँलाई के निवेदन गर्छु, म एकदमै न्यून एकाडेमिक क्षमता भएको व्यक्ति समूहको नेतृत्व गर्ने व्यक्ति हो। यहाँलाई म फेरि स्मरण गराउन चाहन्छु, मेरो समूह एभरेजमा कोही व्यक्ति अलिकति शिक्षित हुन सक्दछन्, तथापि नेपालभरिको यदि औसत एभरेजको हिसाबमा हेर्ने हो भने नन एकाडेमिक व्यक्तिहरूको समूह भन्ने यहाँहरूले बुझ्नुहोला। मेल किन कसरी गर्नुपर्ने र किन मेल गर्ने अवस्था आयो भन्दाखेरि धनगढीबाट नेपालगञ्ज जाने गाडीको अवस्था 5वटा छ भने राज्यले 20वटा गाडीको रुट इजाजत दियो भने यात्रुहरू कसरी गन्तव्यसम्म पुग्न सक्छ? यदि 20वटा गाडी हामीले पुग्यो भने त्यो गाडीहरूमा डिजल खर्च पनि होला, अरू पनि केही होला, अनि त्यसको मेन्टेनेन्स कस्ट होला र भ्याउँछ भ्याउँदैन। त्यसकारण मैले निवेदन गर्न खोजेको के भने एभरेजमा हामी 80%को पनि पेसेन्जरको चाहिँ अकुपाई खोज्यौँ, 50% पनि खोज्छ, एभरेजमा 40% पनि त पेसेन्जर हुनु पऱ्यो। यदि त्यसलाई 40%लाई पनि झरेर यहाँबाट चिसापानीसम्म गएर त्यहाँ 1%मा चाहिँ झऱ्यो भने बाध्यता हो उसको कि उसले मेल गर्नुपर्ने छ। पहिला यो नम्बर 1 यहाँबाट चाहिँ सुरु हुनुपर्छ जस्तो लाग्छ। यो मेलको बारेमा मैले भने। जहाँसम्म प्रशिक्षणका कुराहरू छन्, राज्यले कुनै यो जादुको छडी छैन कि कुनै आफ्नो द्वारा चाहिँ बिफोर चाहिँ ड्राइभिङ लाइसेन्स चाहिँ प्रशिक्षण गराएर कागजी खोस्टा बाहेक कुनै एकाडेमिक क्षमता चाहिँ वृद्धि गर्ने खालको कुनै चाहिँ सञ्जाल नरहेको बेलासम्म स्पष्ट गर्न चाहन्छु। र त्यसका बावजुद पनि सुदूरपश्चिमको धनगढीमा सुदूरपश्चिम मजदुर भलाइ कोष र सुदूरपश्चिम यातायात व्यवसायको अगुवाईमा बेला बेलामा प्रहरी प्रमुखहरू लगायत जिल्ला प्रहरी प्रमुख र ट्राफिक प्रहरी प्रमुखको उपस्थितिमा बेला बेलामा प्रशिक्षणको कार्यक्रम चाहिँ रहिआएको छ, भइरहेको छ। म पेट्रोलियम व्यवसाय, यातायात व्यवसाय, म 10वटा ट्याङ्कर सञ्चालन गर्न चाहन्छु धनगढीदेखि इन्डियाको ढुवानीमा र यस क्षेत्रमा। त्यहाँ ट्याङ्कर हाल्न पाइने कि नपाइने? राज्यको मात्र कुरा गर्दैछु।
भनेपछि यसो भयो, अब जसरी सुदूरपश्चिम क्षेत्रमा कसैले यात्रुवाहक सवारी साधन चलाउँछु भन्यो भने सुदूरपश्चिम यातायात कर्णाली महाकाली समितिलाई सोधेर मात्रै आउनु पर्यो होइन? त्यही भन्नु खोज्नु भयो?
होइन, मैले यहाँ के तपाईँ यसलाई चाहिँ प्रश्न नतेर्स्याउनुहोस् प्लिज, यो सबैको मुखारबिन्दबाट आएको कुरा हो। कुरो के हो भन्दाखेरि त्यो मैले दफा बारम्बार भनिरहेको छु, काठमाडौँमा किन त्यहाँ राज्य छ, प्रधानमन्त्री छ, राष्ट्रपति छ, त्यहाँ किन रुपियाँ पाउने गाडीले? यो सुदूरपश्चिममा त डम्पिङ साइट हो। र म यहाँलाई के स्पष्ट गराउन चाहन्छु भनेदेखि पूर्वाञ्चल र के अरे पूर्वाञ्चलबाट विस्थापित भएका बसहरू पूर्वाञ्चलमा हायसले खाइसक्यो, स्पष्ट रूपमा म यहाँलाई जानकारी गराउन चाहन्छु। र सिन्धुलीको बाटो हुँदै छोटा बसहरू चल्न थाले र त्यहाँ सम्पूर्ण 3 सालका चाहिँ यो 40 सिटे पुराना बसहरू सबै विस्थापित भइसकेको अवस्था हो। र भोलिका दिनमा ती सम्पूर्ण बसहरू चाहिँ प्रालीका नाममा, 100वटा प्रालीको नाममा सुदूरपश्चिममा चाहिँ भित्रियो भने यस क्षेत्रको चाहिँ दुर्घटनाको अवस्था के रहन्छ, यात्रुहरूको चाहिँ गन्तव्यसम्म पुग्नु अधिकारको ग्यारेन्टी कसले लिने, त्यस्तो पनि राज्य चाहिँ जिम्मेवार हुनुपर्छ भन्ने लाग्दछ।
प्रमुख जिल्ला अधिकारीज्यू, अब तपाईँ त प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, सार्वजनिक यातायात चढ्नुहुन्छ चढ्नु हुँदैन त्यो चाहिँ थाहा भएन, हवाई जहाजै बढी चढ्नुहुन्छ होला। सार्वजनिक यातायातमा कस्तो दुःख हुन्छ यात्रुलाई, अनुभव गर्नुभएको छ?
अनि मैले चाहिँ चढ्नुहुन्छ हुँदैन भन्दा पनि मैले पनि सार्वजनिक यातायात धेरै पटक चढेको छु र अब त्यहाँ सार्वजनिक यातायातमा चढ्दाखेरि भोग्नु परेका पीर व्यथा र पीडाहरूको बारेमा म धेरै हदसम्म चाहिँ जानकार छु।
यो क्षेत्रको सार्वजनिक यातायात चढ्नु भएको छ, जस्तो सुपर यातायातको अध्यक्ष तपाईँको छेउमा हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ कर्णालीको, उहाँहरूले दिएको सेवा कस्तो छ तपाईँ कहिले
म तपाईँलाई जानकारी गराउँ, यो कैलाली जिल्लामा आउनुभन्दा अगाडि पनि केही समय अगाडि म डोटी जिल्लामा पनि कार्यरत थिएँ दुई पटक, 2062-63 र 2069मा। र त्यो बेलामा म प्रमुख जिल्ला अधिकारीको हैसियतले पनि थिएन। अब डोटीमा चाहिँ प्लेनको पनि पहुँच पनि थिएन, सायद मैले सयौँचोटि चाहिँ चढेँ होला। अब सुपकै चढियो अथवा त्यो बेलाको दिनेश यातायातको चढियो अथवा अरू कुनै यातायातको चढियो, त्यो त अहिले मेरो स्मरणमा छैन। तर मैले यही क्षेत्रमा यही भेगमा चाहिँ सयौँचोटि
सन्तुष्ट हुनुहुन्छ उहाँहरूले दिएको सेवाप्रति?
अब अहिलेको उहाँको सेवाको स्तर के छ भनेर चाहिँ मैले नापिसकेका पनि छैन, नदेखिसकेका भएर अहिले भन्न सक्दिनँ।
चढेको बेलाको?
चढेको बेलामा अब विशेष गरेर द्वन्द्वको अवस्था चाहिँ थियो, सवारी साधनहरू पनि अलिकति चाहिँ कम चल्थे र विशेष गरेर अब पहाडतिर जाने सवारी साधनको अलिकति बिजोकै छ, यात्रुको चापहरू पनि अलिकति बढी नै देखिन्छ। विशेष गरेर भारततिर गएर काम गरेर फर्किने यात्रुहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ अलिक बढी जाने र अलिक कोचाकोच हुने, सवारी साधन चाहिँ अलिक कम चलाइएको आवश्यकताभन्दा, र कहिलेकाहीँ फेरि उहाँहरूले बोकिरहनु भएको झिटी गुन्टा अथवा झोलाको पनि थप चाहिँ भाडा लगिरहेको र कहिलेकाहीँ व्यवहार गर्दाखेरि यातायातका सञ्चालकहरूले व्यवहार गर्दाखेरि अलि नमिठो रुखो चाहिँ व्यवहार गरेको अवस्था चाहिँ विद्यमान थियो। तर अहिले ठ्याक्कै आजको दिनको चाहिँ सुदूरपश्चिम यातायातले दिइरहेको सेवा र त्यसको गुणस्तर कस्तो छ भनेर म अहिले भन्न सक्ने अवस्थामा छैन।
हस्, धन्यवाद। यातायात व्यवस्था कार्यालयका निमित्त प्रमुखज्यू, रुट पर्मिट कुन आधारमा दिन्छ तपाईँको कार्यालयले, बताइदिनुहोस् न।
रुट पर्मिट सर्वप्रथम त सवारी साधनहरू हाम्रो यहाँ अब सरकारी सवारी साधनहरू छैनन्, यस्तै किसिमले आएका हुन् जुन चाहिँ नि समितिहरू मार्फत दर्ता भएका समितिहरूले आफ्ना प्रक्रियाहरू पुरा गरेर आएर ऐन कानुनको परिधिभित्र रहेर गाडीको स्तरहरू जाँचे। अब नाइट र डे भन्छ, दिवा सेवा र रात्रि सेवा। अब रात्रि सेवाका हकमा स्तर कायम गरेको हुनुपर्छ। अहिलेको जुन सन्दर्भ छ त्यो रात्रि सेवाको सन्दर्भ मात्रै यहाँ हामी उठाइरहेको हो। यो सेवाको सम्बन्धमा चाहिँ नि यातायात व्यवस्था रात्रि सेवाका सम्बन्धमा यातायात व्यवस्था कार्यालयलाई कुनै पनि अधिकार छैन, जुन चाहिँ नि यतैबाट यातायात व्यवस्था कार्यालयले जारी गर्दछ। यो सर्वप्रथम चाहिँ नि यातायात व्यवस्था कार्यालयको गुणस्तर कायम भन्ने हुन्छ। यातायात व्यवस्था कार्यालयले नाइट सेवा प्रारम्भ गर्नुभन्दा पहिले गुणस्तर जाँचेर 5 वर्षका लागि एकैचोटि गुणस्तर कायम गरेर पठाउने र सम्बन्धित यातायात व्यवस्था कार्यालयमा चुरोपत्र पठाउने व्यवस्था चाहिँ हो। यातायात व्यवस्था कार्यालयले गुणस्तर ठिक छ भनेर पठाएको सवारीलाई यातायात व्यवस्था कार्यालयबाट फलानु यातायात अहिलेकै सन्दर्भमा यातायात काठमाडौँदेखि धनगढीसम्मको रुट इजाजत यातायात व्यवस्था कार्यालय बागमतीले जारी गरेको हो। बागमतीबाट जारी भएको यातायात व्यवस्था विभागले गुणस्तर निर्धारण गर्यो, यातायात व्यवस्था कार्यालय बागमतीलाई दियो, बागमतीले चाहिँ बागमतीबाट धनगढीसम्म भनेर रुट इजाजत जारी गरेको अवस्था हो।
अब हामी केही सहभागीका विचारहरू लिन्छौँ।
म नरेश बहादुर थापा, सुदूरपश्चिम यातायात बस व्यवसायी। मैले सबै कुरा त जानेको त्यति छैन, अलिकति भन्नुपर्दा हाम्रा सुदूरपश्चिमका 2500 व्यवसायीहरू सबै ओझेलमा पर्ने अवस्था परिरहेछ, आइरहेछ। नेपाल सरकारले अर्को के बुझ्नु भने माग कति छ त्यसको आधारमा पूर्ति गरिदिनु पर्यो। माग तपाईँको 500वटा गाडी छ भने पूर्ति चाहिँ 1000 गाडी ल्याएर यहाँ फालेर त्यसको हुनेवाला छैन।
म केशवराज पन्त, सुपर यातायात मजदुर भलाइ कोषको अध्यक्ष। हामी के चाहन्छौँ भने यस क्षेत्रमा अस्वस्थ प्रतिस्पर्धा नहोस्, स्वस्थ प्रतिस्पर्धामा सम्पूर्ण सवारीहरू चलाउन पाओस् र अस्वस्थ प्रतिस्पर्धाका कारण दुर्घटना अत्यधिक हुन्छ। व्यवस्थापक घरमा बस्ने, मजदुरहरूलाई सडकमा लड्न पठाउने। अस्वस्थ प्रतिस्पर्धा बाटोमा व्यवस्थापकहरूले कुनै आफ्नो सवारी साधनमा हुँदैनन् अनि दुईटा गाडी चल्ने ठाउँमा 10वटा गाडी सँगै कुदाउन लगाएपछि अनि त्यसमा काम गर्ने मजदुरहरूले पनि ती कम्पिटिसनको स्थिति आउँछ, कम्पिटिसन गर्दा दुर्घटना हुन्छ। यसकारण अस्वस्थ प्रतिस्पर्धा हुनु हुँदैन। र
म खास गरेर यहाँको नागरिक, सुदूरपश्चिममा व्यवसायीहरूबाट कुरा चाहिँ नै आइरहेछ, कमसेकम 2400-2500 गाडीहरू चलिरहेका छन् र यहाँको अवस्था, रोडको सञ्जाल र यहाँको चाहिँ नि मतलब चाहिँ नि यो यात्रीको चाहिँ नि चाप के कस्तो हो, यसको आधारमा यहाँ सेवा चाहिने उपलब्ध चाहिने यहाँ मतलब अहिले सञ्चालित जुन संस्थाहरू छन् उनीहरूले दिन सकिराखेका छ कि छैन एउटा कुरा, र यसमा भएका कमजोरीहरूका बारेमा पनि कुरा उठे। यसमा चाहिने थोत्रा गाडीहरू पनि छन् कि अथवा चाहिने बिहेव मात्रै चाहिने कमजोर हुन् कि, यी कुराहरूलाई टार्गेट गरेर र चाहिने अलिकति कानुनी दायरामा चाहिने ल्याउन आवश्यक छ।
सबैका कुराहरू आइसकेका छन्। मैले त हिजो पनि हाम्रो सिडिओ साहबसँग भएको छलफल र यातायात व्यवसायीसँग भएको छलफलबाट पनि ती कुराहरू आएको छ। खास गरी हामीले हेर्ने चाहिँ मानव अधिकारको दृष्टिकोणबाट हेर्दाखेरि खास गरी अघि वीरबहादुर सरले पनि उठाउनु भएको छ कुरो, धारा उहाँले 17लाई उठाउनु भएको छ, मैले 16लाई पनि उठाएँ। समानताको अधिकारको कुरो उहाँले स्वतन्त्रताको मात्रै उठाउनु भएको छ, स्वतन्त्रता 5वटा कुराहरू राख्नु भएको छ। र मोटामोटी रूपमा हामीले भन्ने कुरा अन्तर्राष्ट्रिय मानव अधिकार र कानुनको राज्य दुईटा पर्सपेक्टिभबाट हेर्दाखेरि कानुन बमोजिम सबैले पेसा व्यवसाय गर्न पाउनुपर्छ। यो चाहे सिन्डिकेट भन्नुहोस् या नभन्नुहोस्, यसमा हामीलाई मतलब भएन, मानव अधिकारले भन्ने कुरा। र अर्को कुरो ड्यु प्रोसेस अफ लका कुराहरू, कानुनको उचित प्रक्रिया अवलम्बन गरेको हुनुपर्छ, त्यो कुरो पनि हो। र यहाँ जे जति विवादहरू आइरहेका छन् यी विवादहरूको समाधान गर्नको लागि न्यायिक निरूपण गर्ने निकायहरू छन्, त्यहाँ जाउँ हामी। हामीले रोडमा किन बन्द गर्ने? रोडमा बन्द गर्ने अधिकार कसैलाई छैन। अहिलेको संविधानले, अहिलेको प्रचलित कानुनले, अन्तर्राष्ट्रिय मानव अधिकारले कसैलाई पनि बाटो अवरुद्ध गर्ने अधिकार दिएको छैन। कृपया गरी बाटो अवरुद्ध नगरौँ कहिले पनि। हाम्रा विवादका विषयहरू छन् भने कानुनी प्रक्रिया अन्तर्गत हिजो पनि मैले त्यो राखेको थिएँ, हिजो हाम्रो टेकराज सरसँग पनि राखेको थिएँ, सिडिओ साहबसँग पनि राखेको थिएँ। हामी एकदम कानुनी प्रक्रियामा जाउँ, कानुनी लडाइँमा जाउँ र विवाद अलि बढी मात्रामा आउँछ भने अदालतले निरूपण गर्छ, रिट मार्फत जाउँ या कुन मार्फत जान सकिन्छ त्यहाँ जाउँ, त्यहाँबाट समाधान खोजौँ। र कार्यान्वयन गर्ने जिम्मेवारी जो स्थानीय प्रहरी प्रशासनको, उहाँहरूले कानुन बमोजिमका कुराहरूलाई इमान्दारीपूर्वक कार्यान्वयन गर्नुपर्छ। त्यसमा दायाँ बायाँ हुने कुरा उहाँहरूलाई पनि अधिकार छैन, त्यो हुन्छ भने त्यहाँनिर पनि मानव अधिकार उल्लङ्घन हुन्छ।
एउटा मेरो के कुरा थियो भने यातायात व्यवसायीले बन्द गर्दैनन् भन्ने मलाई एउटा आश लागेको थियो, त्यो पनि रहेन। कुनै पनि हालतले तपाईँहरूले यातायात व्यवसाय बन्द गर्नु हुँदैन अब उपरान्त। अब अर्को कुरा छ सिन्डिकेटको कुरा, यसका बारेमा म धेरै जानकार छैन, तर कुरा के मात्रै हो भने व्यावसायिक सङ्गठन जरुरी छ, व्यवसायको हित जरुरी छ। म पनि एउटा व्यवसायी हो, म उद्योग वाणिज्य सङ्घसँग आबद्ध छु, म छात्रावास चलाउँछु। मैले आज 5 वर्षको छात्रावास चलाएको, 3 वर्ष नपुग्दै अर्को छात्रावास खुलेको छ, स्वागत छ। अब एउटा कुरा अर्को यहाँ तपाईँहरूले भन्नुभयो, यातायात व्यवसायीहरूले भन्नुभएको महत्त्वपूर्ण कुरा कहाँनिर छ भने थोत्रा गाडीहरू आए, वातावरणलाई पनि असर गर्यो, रुट पर्मिटको कुरा, सारा कुरा चाहिँ अव्यवस्थित भएको कारणले यसलाई कसरी व्यवस्थित गर्ने त्यो यातायात व्यवसायीको मात्रै जिम्मेवारी होइन, हाम्रो पनि जिम्मेवारी हो, प्रशासनको पनि जिम्मेवारी हो र सरकारको पनि जिम्मेवारी हो। हामी कसरी यसलाई नियमन गर्न सक्छौँ, त्यस्ता कुराहरूलाई तपाईँहरूले हामीसँग बसेर या यस्तो सार्वजनिक फोरममा राखेर यस्तो यस्तो अप्ठ्यारो पर्यो, यस्ता खालका पुराना गाडीहरू आउन थाले, अब हामी कसरी जान्छौँ भन्ने सुदूरपश्चिममा चल्दैछ भने सुदूरपश्चिमको सरोकारको विषय त हाम्रो विषय हो। बन्द गर्नुभन्दा अगाडि हामीहरूसँग पनि यस्ता खालका छलफल गरिँदा सायद यो स्थिति नआउन सक्थ्यो, त्यो कुरा हो। र अर्को कुरा सिन्डिकेटको कुरा गर्नुभएको छ, मलाई त अचम्म पनि लाग्छ कहिलेकाहीँ। अब एमबिबिएस पढ्ने कलेज खोल्न नपाइने रे, जुम्लामा गएर कलेज खोल्नु परेन हामीले? अब भन्नुहोस्, अब त्यसपछि यहाँ बोर्डिङ खोल्न नपाइने रे, अब बोर्डिङ यहाँ धनगढीमा पो बोर्डिङ रहेछ, खोइ मेरो गाउँमा बोर्डिङ राम्रो बच्चा पढ्ने, मैले ल्याएर बच्चा काठमाडौँ हाल्नु परेको छ, राम्रो बोर्डिङ खोल्छु भनेलाई बोर्डिङ खोल्न नपाइने। र यस्ता थुप्रै, अब यस्ता शब्द प्रयोग नगरौँ, विवेकहीन निर्णय भएको छन् हाम्रो माथिल्लो तहबाट, यसको असर अहिले हामीमा पनि पर्न गएको हो। र यति मात्रै कुरा गरौँ कि आफ्नो हितको लागि, आफ्नो व्यावसायिक सङ्गठनको हितको लागि हामी लाग्नुपर्छ, तपाईँहरूसँगै छौँ हामीहरू, तर गैर कानुनी कुरा र नियमन गर्ने कुरामा हामी तपाईँहरूसँगै रहन्छौँ। हस्, धन्यवाद।
अब अन्त्यमा छौँ प्रमुख जिल्ला अधिकारीज्यू, जसरी यस क्षेत्रमा थुप्रै यातायात क्षेत्रमा समस्या देखिए, यसको समाधान कसरी गर्न सकिन्छ र त्यसका लागि यहाँले के चाहिँ भूमिका खेलिदिन सक्नुहुन्छ?
अब आजको यो पश्चिम सरोकारमा विशेष गरेर सुदूरपश्चिम क्षेत्रको अहिलेको यातायात अवस्था, यसमा चाहिँ देखिरहेका चाहिँ समस्या र त्यो चुनौतीको निराकरणका विषयमा धेरै छलफल चाहिँ गरियो, तर पनि केही विषयवस्तुहरू अझै पनि क्लियर नभएको जस्तो चाहिँ लाग्छ मेरो एङ्गलतिरबाट। जुन प्रावधानहरूले आफ्नो अनुकूल चाहिँ त्यो आशय दिन्छ अथवा त्यो प्रावधानहरूको चाहिँ व्याख्या गरेर गयो भनेपछि आफूलाई फाइदा हुन्छ, त्यही नै लागू गर, त्यही ठिक हो, त्यही कानुनी राज्य हो, त्योदेखि बाहेकका प्रावधानहरू होइनन् भनेर जाने हो भनेपछि अर्कै अर्थ लाग्ला, अर्कोलाई फेरि अर्कै मनपर्ने होला, उसले त्यही दफा पनि देखाउला, अर्कोले अर्को मनपर्ने पनि होला।
कानुनको राज्य भन्ने बित्तिकै एउटाकोमा कानुन एक थरी हुने, अर्कोमा अर्को थरी हुने भन्ने हुँदैन। हामीले पनि कानुनको परिभाषा पढेका छौँ, कानुनको राज्यको परिभाषा हामीलाई पनि जानकारीमा छ। तिनवटा कुरा भयो भने कानुनी राज्य हुन्छ। एउटा चाहिँ भनेको कानुनी सर्वोच्चता, कानुनभन्दा माथि व्यक्ति हुँदैन, त्यो व्यक्तिलाई केही अधिकार हुँदैन। मलाई दिएको कानुनी अधिकार झिक्दिने हो भने म व्यक्ति मात्रै रहन्छु, मैले चाहिँ कुनै अधिकारको चाहिँ प्रयोग गर्न पाउँदिनँ। कानुनभन्दा माथि त्यो देशको राष्ट्रपति पनि हुँदैन, बाटा हिँड्ने सर्वसाधारण पनि हुँदैन। दोस्रो कानुन राज्यले के भन्छ भनेपछि कानुनको अगाडि चाहिँ समानताका कुराहरू गर्छ। ए र बी, एलाई गरिने कानुनले गर्ने व्यवहार र बीलाई गर्ने कानुनको व्यवहार चाहिँ एउटै हुनुपर्छ। र तेस्रो चाहिँ कानुन राज्यमा के भनिन्छ भनेपछि स्वविवेकको चाहिँ अन्त्य हुनुपर्छ भन्छ। स्वविवेककै अधिकार हुँदैन। छिटोले यो त ल चिटिक्क परे गोरो मान्छे आएछ यसलाई 10 रुपियाँ जरिमाना गराउने, यो चाहिँ अलिकति चाहिँ अनुहार नपरे आएछ अलि राम्रो देखिँदैन, यसको 15 भन्ने चाहिँ हुँदैन। राणा शासनमा हुन्थ्यो, सुन्नु भएको छ नि, किताबी सुब्बा भन्ने हुन्थ्यो। हरेक चाहिँ उसको कार्तिकको महिना चाहिँ पजनी हुन्थ्यो र रातो र कालो मसीको चलन पनि त्यो बेलाबाट आएको। यहाँ दुईवटा चाहिँ मसी राखेका हुन्थ्यो, मसीको भाँडो पटुका कसिया हुन्थ्यो। यो आयो को भनेर सोध्थ्यो माथिबाट चाहिँ राणाले, उसको चाहिँ तल चाहिँ किताबी सुब्बाले हजुर यो त रामबहादुरको छोरा कति पढाएको छ भनेपछि म्याट्रिक पढाएको छ, ले म्याट्रिक पढाए हाम्रो रामेकै छोरो हो त, ल यसलाई सुब्बा दिनु भन्थ्यो। अर्को आउँथ्यो बिचरा, हजुर मैले चाहिँ कलकत्ताबाट चाहिँ आएर स्नातक गरेको छु, यो कसको छोरो, खोइ हजुर यो त चिन्ने अलि पढिहालेको रहेछ, यसलाई चाहिँ बिचारिदिनु भन्थ्यो। 10 पासे चाहिँ सुब्बा हुन्थ्यो। त्यो भनेको स्वविवेककै अधिकार हो। त त्यो अधिकारकै कुरालाई हामीले निरङ्कुश भन्छौँ, कानुनी राज्यको चाहिँ विहीनताको अवस्था हो भनेर चाहिँ भन्छौँ। त्यसैले कानुनी अधिकारको कुरा गर्यो भनेपछि हामीले स्वविवेक प्रयोग गर्ने होइन, कानुनका विषयमा चाहिँ बोल्ने हो। आफ्नो विवेकले जे लेखाएको छ त्यही सही र त्यो आफूलाई अलिकति अनुकूल नभएको विवेक चाहिँ गलत भनेर चाहिँ भनियो भनेपछि त्यसको चाहिँ गलत अर्थ लाग्छ। र अर्को केही व्यवसायका पनि मूल्य मान्यताका कुराहरू पनि हुन्छन्, त्यो पनि क्लियर हुन चाहिँ आवश्यक छ। व्यवसाय भने के हो भन्नुहुन्छ भने कुनै पनि नाफाको उद्देश्य राखेर केही कारोबारहरू गरिन्छ भने त्यो चाहिँ व्यवसाय हुन्छ। नाफाको उद्देश्य राख्नु भएन भने त्यो चाहिँ फेरि सेवा अथवा अरू लोक कल्याणतिर गएर चाहिँ जोडिने कुराहरू हुन्छन्। र त्यो नाफाको उद्देश्य राखेर व्यवसाय गर्नुहुन्छ भनेपछि तोकिएको निकायमा चाहिँ दर्ता भएको हुनुपर्छ, देशको प्रचलित कानुनले तोकिएको निकायबाट चाहिँ अनुमति पाएको चाहिँ हुनुपर्छ र उसले चाहिँ उपयुक्त मूल्यको चाहिँ निर्धारण गरे हुनुपर्छ। सम्भाव्य बजार र ग्राहकको चाहिँ खोजी गर्ने उसलाई चाहिँ स्वतन्त्रता हुन्छ, आफ्नो व्यवसायको बारेमा चाहिँ उसले चाहिँ प्रचार प्रसार चाहिँ गर्न पाउँछ र त्यस मार्फत चाहिँ उसले व्यवसाय चाहिँ सञ्चालन गर्दाखेरि मुनाफाको साथसाथै सामाजिक जिम्मेवारीलाई पनि सँगसँगै चाहिँ अगाडि बढाएर आफ्ना सम्भाव्य ग्राहकको सन्तुष्टिको माध्यमबाट चाहिँ आफ्नो व्यवसायलाई चाहिँ अलिकति स्थायित्व दिँदै अगाडि बढ्नुपर्ने अवस्था चाहिँ छ भने त्यसलाई हामीले वास्तवमा चाहिँ व्यवसाय भन्ने हो। र त्यसमा केही तलमाथि छ भनेपछि उसले चाहिँ साँच्चै व्यावसायिक मूल्य मान्यताको चाहिँ अवलम्बन गरेका छ कि छैन भन्नुपर्ने हुन्छ। र व्यवसायी साथीहरूले चाहिँ पहिलो कुरा हामीले गरिरहेका व्यवसायले चाहिँ व्यावसायिक मूल्य मान्यताको चाहिँ के कति हदसम्म चाहिँ पालना गरेका छन् भन्ने कुरालाई आफैले चाहिँ ममा भनौँ, हामीले भन्नुपर्ने अवस्थाको चाहिँ सिर्जना नहोस्। र अर्को एउटा विषय धेरै उठिरहेको छ यहाँ धेरै समयदेखि, सवारी तथा यातायात व्यवस्था ऐन 2049 र त्यसको चाहिँ दफा 154, जसमा चाहिँ स्थानीय स्तरको चाहिँ सवारी जुन व्यवस्थापन समिति छ, यातायात व्यवस्थापन चाहिँ समिति छ उसमा, त्यसमा यातायात व्यवस्था कार्यालय रहेको जिल्लाको प्रमुख जिल्ला अधिकारी चाहिँ संयोजक रहने र त्यो बाहेकका अरू पदाधिकारी रहने चाहिँ समिति छ। र त्यो समितिले तपाईँको रुट इजाजतका कुराहरूमा सिफारिस गर्ने, विशेष गरेर अस्थायी रुटहरूमा भाडा दरका कुराहरूदेखि लिएर सही किसिमले चाहिँ व्यवसाय गरेर आएको छ कि छैन भनेर हेर्ने प्रावधान छ। र त्यसमा यदि त्यो रुटहरूमा चाहिँ बढी चाप देखिएको छ, त्यो रुटहरूमा सवारी साधन चलाउँदाखेरि दुर्घटना हुने सम्भावना छ, तीनवटा विषय चाहिँ हेरिनुपर्छ भन्छ। एउटा चालक र अन्य कर्मचारीहरू र सवारी साधनको चाहिँ बिमा गरे अवस्था छ कि छैन, 2 नम्बरमा सवारीको चाहिँ अवस्था के छ भनेर त्यसको जाँच हुनुपर्छ र 3 नम्बरमा चाहिँ त्यसको दर्ता छ कि छैन र दर्ता प्रमाणपत्रको चाहिँ नवीकरण गरेका छ कि छैन। अब त्यो निकायले यहाँ आइरहेका सवारी साधनहरूको अवस्थाको जाँचपाँच गरेर यो बसले काठमाडौँबाट धनगढी र धनगढीबाट काठमाडौँ जान सक्ने अवस्था छ, सेवा दिन सक्छ भन्ने भइसकेपछि अब अहिले हामीले कि त कानुनी बाटोबाट चाहिँ उसलाई च्यालेन्ज गर्नु पर्यो, होइन भनेपछि नयाँ र पुरानाको विवाद गर्नुको त केही हुनै भएन नि। पुराना लिएर आयो, चुइने लिएर आयो, टायर पड्किने लिएर आयो, नटबोल्ट खुस्किने चाहिँ लिएर आयो अथवा सिसाइ नभएका लिएर आयो भनेपछि त भोलि उसको व्यवसायीसँग अर्को प्रतिस्पर्धी व्यवसायीले त्यसको भन्दा बढी गुणस्तर चाहिँ कायम गरेर उसलाई चाहिँ विस्थापित गर्ने कुरा हुन्छ। त्यो स्वच्छ प्रतिस्पर्धाबाट चाहिँ विस्थापित हुन्छ भनेपछि त्यसमा उसका चाहिँ मजदुर मरे अथवा उसको साउ मर्यो अथवा चाहिँ ब्याङ्क डुब्यो अथवा ब्याङ्कको तिर्न सकेन भन्नुपर्ने अवस्था चाहिँ छैन।
र होइन भनेपछि चाहिँ एउटा निकायले जाँचपास गरेर यो कुरा चाहिँ ठिक हो है भन्ने विषयलाई अहिले हामीले यहाँ आएर चाहिँ त्यसका चाहिँ पुराना र नयाँ रङ खुइलेका अथवा चाहिँ टालेका भन्न सक्ने अवस्था हुन्छ कि हुँदैन, त्यो पनि एकचोटि चाहिँ सबैले सोचौँ। अर्को एउटा विषय चाहिँ के छ, अर्को ऐन पनि छ प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण ऐन 2063 र त्यसको चाहिँ 63 को दफा 3 यहाँले के भन्छ त भन्दाखेरि कुनै पनि किसिमको चाहिँ आलो पालो प्रणाली अथवा चक्रीय प्रणालीका कुराहरू चाहिँ निरुत्साहित हुन्छन् भन्ने व्यवस्था चाहिँ गरेका छ। र आलो पालो प्रणालीका कुराहरू जुन हामीले हाम्रै समितिभित्रमा व्यवस्थित गर्नलाई गरेका हौँ, ए भन्ने गाडी अगाडि जान्छ, बीको त्यसपछि जान्छ भनेर आफ्नै समितिभित्र गर्नुहुन्छ भने यहाँ कसले रोकेको छ र? त्यसलाई हामीले चाहिँ केही भनेको छैन। हुन त त्यो पनि फेरि पूर्ण रूपमा चाहिँ कानुन सम्मत हो भन्न खोजेको छैन, तर एकचोटि चाहिँ ए भन्नेको जान्छ, त्यसपछि बीको जान्छ, 3 दिन पालो आउँदैन, चौथो दिन सीको आउँछ भनेर जानुभयो भने त्यसलाई निरुत्साहित गर्ने भन्ने अवस्था चाहिँ हो। र अर्को तपाईँको चाहिँ के छ भन्नुहुन्छ भने त्यसैको दफा 4 मा चाहिँ प्रभुत्वशाली हैसियतको चाहिँ दुरुपयोग गर्न नहुने भनेको अलिकति ठुलो चाहिँ संस्था छ भनेपछि त्यसले अर्को त्यसको त प्रभुत्व भयो, प्रभुत्वशाली चाहिँ हैसियत भएको संस्थाले अर्को सानो संस्थालाई चाहिँ डोमिनेट गर्नु हुँदैन। यदि सबै त्यसको चाहिँ क्षेत्रमा चाहिँ 40% भन्दा बढी चाहिँ उसको हैसियत देखिन्छ भने त्यो प्रभुत्व हो भनेर चाहिँ व्याख्या गरेको छ। त्यसैले ठुलो संस्थाले चाहिँ सानो संस्थालाई जगर्ने गर्नुपर्ने कुरा पनि प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण ऐन 63 को दफा 4 ले चाहिँ गरेको छ। यो विषयमा पनि साथीहरूले चाहिँ ख्याल गरौँ। र त्यसैको दफा 4(2) कले के भन्छ भनेपछि आफ्ना वस्तु वा सेवाहरू बजारमा लैजाने सवालमा अरूका वस्तु वा सेवालाई बजार प्रवेशमा रोका बन्देज लगाउन चाहिँ नपाइने भनेको छ। त्यो विषयले चाहिँ अर्काकालाई रोक्यौँ भनेपछि प्रतिस्पर्धा प्रवर्धनको कानुन चाहिँ आकर्षित हुन्छ कि हुँदैन? खालि त्यही शब्द सिन्डिकेट पर्छ पर्दैन, आलो पालो र चक्र मात्रै पर्छ कि पर्दैन भनेर त्यसैको गोलचक्करमा घुमेर त्यसैको व्याख्या र शाब्दिक अर्थ खोज्ने हो भनेपछि सिन्डिकेट भनेको के हो चक्र प्रणाली, चक्र प्रणाली भनेको के हो सिन्डिकेट भन्दै जाने हो भने कहिले त्यसो पनि समाधान आउँदैन। त्यो पाटोलाई पनि हेरौँ। र अरू पनि प्रावधानहरू छन् प्रतिस्पर्धा त्यही ऐनमा 5 मा चाहिँ प्रतिस्पर्धालाई नियन्त्रण गर्ने किसिमले चाहिँ मर्ज गर्न पाइँदैन पनि भनेको छ। अब कतिपय सवालमा चाहिँ हामीले मर्ज गर्ने कुराहरूमा पनि अब व्यवसायिकका कुराले आफ्नो हितको लागि चाहिँ गरे भने चुप्प लागिरहेको अवस्था पनि हो। मर्जका कुरासम्मलाई नि राज्यले निरुत्साहित गरे अवस्था छ। र त्यसो गरियो भनेपछि दफा 18 ले के भन्छ भनेपछि त्यसो गराउने सङ्घ संस्था र व्यक्तिलाई चाहिँ 5 लाख रुपियाँसम्मको जरिमाना हुने र त्यो गरेको काम कारवाही चाहिँ बदर हुने भन्ने प्रावधान पनि छ। त्यसैले आफ्ना अनुकूलका व्याख्या मात्रै नगरौँ। र अर्को भनेको सार्वजनिक यातायात भनेको चाहिँ अत्यावश्यक सेवा हो र आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 ले के भन्छ भनेपछि यात्री वा माल सामानहरू ओसार गर्ने यातायात सेवामा चाहिँ हडताल गर्न पाइँदैन, निषेधित छ भनेर पनि भनेको छ। त्यसैले त्यो कानुनको एउटा दफा समातेर त्यही दफाको गोलचक्करमा चाहिँ अरूलाई पनि त्यसैमा चाहिँ रुमलेर यही मैले जे भने त्यही कुरा चाहिँ सही हो भन्ने किसिमले चाहिँ बुझ्ने हो र त्यही कुरा लागू भयो भनेपछि मेरो हितको संरक्षण हुन्छ, त्यही कुरा लागू भयो भने मेरो व्यवसायको चाहिँ प्रवर्धन हुन्छ र त्यही कुरा लागू भयो भने मात्रै ठिक हुन्छ, अन्यथा चाहिँ ठिक हुँदैन भनेर जाने हो भनेपछि त्यसले समस्याको चाहिँ निकास दिँदैन, समस्यालाई चाहिँ झन बल्झाउँछ।
हस्, धेरै धेरै धन्यवाद सुदूरपश्चिम यातायात परिसंघका अध्यक्षज्यू। अन्त्यमा के भन्न चाहनुहुन्छ, यहाँको प्रतिबद्धता आगामी दिनमा कसरी चाहिँ जान सकिन्छ?
अहिले पनि निकास के हो भन्दाखेरि अघि पनि मैले त्यही निवेदन गरेँ, अघि यातायातको हामी साथी भनिसक्नु भयो, यो अलिकति साथी अधिकार कर्मीहरूले पनि मनन गर्नु होला। सेती अञ्चल र बागमती अञ्चलको समन्वय नभइकन बागमती अञ्चलको गाडी सेती अञ्चलमा रुट जारी हुँदैन, यो ऐनको व्यवस्था हो र त्यो नगरेको पाइएको छ। अब हुन त अब सरकारले मिलेपछि त हामी व्यवसाय र मजदुरको हक हित कहाँबाट हुन्छ र? तथापि आजको डेटमा चाहिँ त्यो अवस्थामा एकलौटी ढङ्गले आफ्नो प्रलोभनमा या केही केही प्रभावमा परेर बागमती अञ्चल यातायात व्यवस्था कार्यालयबाट रुट जारी भएको अवस्था हो र सेती अञ्चल यातायात व्यवस्था कार्यालयलाई सपना पनि भएको छैन त्यो रुटका बारेमा। यस क्षेत्रलाई डम्पिङ साइटमा म अघि पनि निवेदन गरिसकेँ, पूर्वाञ्चलमा साना गाडीहरूले यसमा लागु गर्नु पनि केही कुरा छैन, टोयोटा हायस र निसानहरूले विस्थापित गरेर त्यहाँका सम्पूर्ण 3-4वटा 40 सिटे गाडीहरू विस्थापित भएको अवस्था हो र यो साथसाथै यो सिन्धुलीको बाटो खोलेको कारणले पनि त्यहाँ अत्यधिक गाडी, लामा गाडीहरू चाहिँ ठुला गाडीहरू विस्थापित भइसकेको अवस्थामा अब त्यो यही लहरकोले चाहिँ सुदूरपश्चिममा प्रवेश गरी यहाँ डम्पिङ साइट भएर यहाँ चाहिँ करोडौँ रुपियाँ लगानी गरेका व्यवसायी र मजदुरहरूको हक हित हुन्छ कि हुँदैन, त्यसतर्फ पनि अलिकति सचेत भइदिन आम नागरिक समाजसँग म आग्रह गर्छु।
मैले सुरुवातमा पनि कैलाली जिल्लाका प्रहरी प्रमुखज्यूलाई केही प्रश्न राखेको थिएँ र बिचमा केही प्रश्न आएन। फेरि अन्त्यतिर अब चाहिँ यत्रो बहस सुन्नुभयो, शान्ति सुरक्षा कायम गर्ने एउटा जिम्मेवारी होला, सँगसँगै यो यातायात क्षेत्रमा यस्ता आइपर्ने समस्या समाधान गर्न प्रहरी आगामी दिनमा के कदम चाल्छ?
हस्, धन्यवाद।
विशेष गरेर अब प्रश्न रूपमा भन्दाखेरि सुप र बडे मालिका दुईटा बस व्यवसायीको अहिले विवाद आएको हो र बडे मालिका एउटा म पनि के प्रश्न भन्न चाहन्छु भने अब कम्पनी रजिस्टर कार्यालयले बडे मालिकालाई प्रालीको रूपमा दर्ता गरेको छ। के के डकुमेन्ट पुग्नुपर्छ, के के हुनुपर्छ भन्ने कुरा त त्यो सम्बन्धित निकाय जसले जारी गरिरहेको त्यसले हेर्ने कुरो हो नि त। जब उसले प्रालीको रूपमा स्वीकार गरिसकेपछि नेपाल सरकारले स्वीकार गरेको हो नि त। त्यो प्रालीको अधिकार त अब नेपाल सरकारले दिइसक्यो। त्यसै गरेर नेपाल सरकारकै अर्को एउटा अङ्ग छ जसले यातायातलाई व्यवस्थापन गर्छ, नियमन गर्छ, रुट पर्मिट जारी गर्छ। रुट पर्मिट जारी पनि गर्ने यातायात व्यवस्था कार्यालयले उसले दिइसक्यो होला, उसका तिन चारवटा पत्रहरू आयो, यहाँ धेरै कुराहरू आइसकेका छन्। तर हामीले मान्ने भनेको उसको अन्तिम पत्रलाई हो। अब अन्तिम पत्रलाई हामीले आधार मान्दाखेरि उसको रुट इजाजत लिएर अघि सिडिओ साहबले भने जस्तै काठमाडौँ टु धनगढी, धनगढी टु काठमाडौँ उसका गाडीहरू आएका छन्। अब रुट इजाजत दिने क्रममा त्यो निकायले के के डकुमेन्ट अथवा प्रक्रिया पुगेपछि रुट इजाजत जारी गर्ने हो, त्यसको सम्पूर्ण अधिकार त त्यो निकायलाई छ, यातायात व्यवस्था कार्यालयलाई छ, विभागलाई छ, हामीलाई त छैन। भनेपछि दुईटा निकाय यसमा इन्भल्भ भए, प्रालीको रूपमा दर्ता भयो, यातायातको रुट पर्मिट जारी भएको छ। भनेपछि हामीले आजको मितिमा के बुझ्नु पर्यो, नेपाल सरकारको नीति बमोजिम सम्बन्धित निकायहरूको अथोरिटी प्राप्त यो चाहिँ नि बडे मालिका चाहिँ नि प्राली, बडे मालिका प्राली चाहिँ चलिरहेको अवस्था हो। नेपाल सरकारको नीति नियम र कानुनलाई कार्यान्वयन गर्ने निकाय नेपाल प्रहरी हो। नेपाल प्रहरी जहिले पनि कानुनलाई इन्फोर्स गर्ने, ललाई इन्फोर्स गर्ने एजेन्सी भएको हुनाले कानुन बमोजिम आएका प्रालीलाई रोक्नुपर्ने, छेक्नुपर्ने कुनै कारण छैन। यदि कसैले जबरजस्ती त्यसलाई रोक्ने छेक्ने काम गर्यो भने त्यो पनि कानुन बमोजिम नेपाल प्रहरी, कैलाली पुलिस अगाडि बढ्छ। धन्यवाद।
अब अन्त्यमा एउटा प्रश्न लिन्छु म, त्यसपछि तपाईँलाई।
यहाँ धेरै प्रश्नहरू आए। यसो हेर्दाखेरि 90% भन्दा बढी व्यवसायिक कुरा आयो, तर आम पब्लिकको कुरा त्यति आएन। त्यही भएर लास्टमा मलाई सानो एउटा क्वेसन गरिहाल्न मन लाग्यो। जुन सुदूरपश्चिमाञ्चल बस व्यवसाय समितिले आलो पालो प्रणाली लागू गरेको छ, त्यो सिन्डिकेट होइन र त्यसलाई कसैले सिन्डिकेट भनेको छैन पनि। अघि सिडिओ साहबले गरेको कानुनको व्याख्या अनुसार कसै कुनै पनि एउटा समितिले यातायात खोल्छ र त्यसले अर्को समितिलाई, नयाँ समितिलाई आउन दिन्न भने त्यो सिन्डिकेट हो। त्यसैले आम जनताको बुझाइ के छ भने सुप व्यवसाय समितिले अहिले सिन्डिकेट प्रणाली लागू गरेको छ। र अर्को प्रश्न, म एउटा व्यवसाय गर्न चाहन्छु, नेपाल सरकारको सम्पूर्ण मापदण्ड पुरा गरेर कालो प्लेटको जुन मापदण्ड पुर्याउनु पर्ने हो, प्रणाली सबै मापदण्ड पुरा गरेर म एउटा यातायात व्यवसाय, स्तरीय यातायात व्यवसाय सञ्चालन गर्न चाहन्छु। यदि त्यो गरेपछि मैले यो क्षेत्रमा यातायात व्यवसाय सुदूरपश्चिमभन्दा स्तरीय व्यवसाय सञ्चालन गर्न पाउने कि नपाउने, र यो प्रश्नको जवाब सिडिओ साहबले दिनुहुन्छ र त्यसलाई अवरोध गर्ने कि नगर्ने? यदि मैले स्तरीय सेवा सम्पूर्ण कानुनी मापदण्ड पुरा गरेपछि त्यो सेवा सञ्चालन गर्न पाउने कि नपाउने, यो कुरा त्यसलाई अवरोध गर्ने कि नगर्ने, यो कुरा टेकराज दाइले यो कुराको जवाब पाउँ। र यहाँ यातायात कार्यालयको निमित्त प्रमुख हुनुहुन्छ, तपाईँको तालुकदार अड्डाले सम्पूर्ण मापदण्ड पुरा गरेर कुनै पनि कम्पनीलाई, प्रालीलाई अथोरिटी दिइसकेपछि तपाईँले मलाई जानकारी छैन भनेर यस्तो गैर जिम्मेवार जवाब दिन मिल्छ? प्रालीको अनुमति दिने हैसियत छ कि छैन, अधिकार छ कि छैन त्यो यहाँको सेती अञ्चल कार्यालयलाई, त्यो जवाब तपाईँ दिनुहोला। धन्यवाद।
हस्, धन्यवाद। म यातायात व्यवस्था कार्यालयका प्रमुखज्यूबाट नै जवाफ माग्छु।
उहाँ हाम्रो सरले भनेको गैर जिम्मेवार भनेको म गैर जिम्मेवार यहाँ को छ अहिले छ कि छैन, मसँग केही गैर जिम्मेवार छैन, कुनै पनि गैर जिम्मेवारी पद ऊ चाहिँ गरिरहेको छैन। किनभने मैले 10 मिनटमा मलाई प्राप्त भएको पत्रको 10 मिनटमा उहाँहरूलाई नै लग्ने मान्छेलाई नै मैले के भनेको छु भने तपाईँको जानकारी यातायात व्यवस्था कार्यालयमा प्राप्त भयो, तपाईँ यसै यहीँ बस्नुहोस्, म तपाईँलाई पत्र दिन्छु, तपाईँ गाडी छोड्नु पाइन्छ भनेर मैले लेखेर दिएको छु। जतिखेर यातायात व्यवस्था कार्यालयलाई औपचारिक इन्फर्मेसन जानकारी निवेदनद्वारा आएको 10 मिनटमा पत्र त्यहाँ पुग्ने मान्छेकै हातमा पत्र पठाएको बेहोरा म जानकारी गराउन चाहन्छु। दोस्रो, म अहिले अध्यक्षज्यूले भनेको कुरोमा अलिकति हामी सेवा चाहिँ नि आफ्नो सार्वजनिक सेवा चाहिँ जतिखेर आफ्नो सम्पत्तिलाई रोक्न सक्छौँ भन्ने धारणा राख्नुभयो, त्यो उहाँको होइन। अहिले यातायात व्यवस्था कार्यालयबाट नियमसङ्गत यातायातबाट अनुमति लिएका सवारी साधनहरू आफ्नो सवारी म आफ्नो तरिकाले राख्छु भन्ने कुरा चाहिँ जुन गर्नुभयो त्यो चाहिँ होइन है, त्यो गर्न पाइँदैन।
त्यो गर्न पाइन्छ कब त भन्दा यातायात व्यवस्था कार्यालयलाई मेरो सवारी सञ्चालन गर्न म सक्दिनँ र यो कारणले म सञ्चालन गर्न सक्दिनँ भनेर यातायात व्यवस्था कार्यालयले दिएका कागजातहरू यातायात व्यवस्था कार्यालयमा बुझाएछ भने त्यो सेवा बन्द हुने अवस्था चाहिँ हुन सक्दछ।
र कुनै पनि व्यक्तिले पेसा व्यवसाय गर्न पाउँछ कि पाउँदैन भन्ने जुन प्रश्न छ, नेपालको अहिलेको चाहिँ वर्तमान संविधान र त्यसको अन्तर्गतका केही कानुनहरूले पेसा व्यवसाय गर्न पाउने कुरालाई चाहिँ स्वतन्त्रता दिएको छ। आफ्नो पेसा व्यवसाय रोज्ने र गर्न पाउने चाहिँ स्वतन्त्रता छ, त्यसमा चाहिँ कोही कसैले पनि पाउँछ पाउँदैन भन्नुपर्ने अवस्था नै रहेन। र अर्को एउटा कुरा जे अघि चाहिँ अध्यक्षज्यूले भन्नुभयो, तपाईँले सार्वजनिक यातायात भनेर चलाइसकेपछि व्यक्तिगत कसरी हुन्छ? तपाईँ मोटर पाउनुहुन्छ, खानडाँडा लिएर लिनुहोस्, सोल्टा लिएर लिनुहोस्, होइन, गएर चाहिँ मसुरिया पुगेर त्यहाँबाट घुमाएर लिएर आउनुहुन्छ भने ल्याउनुहोस्। सार्वजनिक भनेर सार्वजनिक सेवा भनेर दर्ता गर्ने, उ गर्ने। आज पानी परेको छ, उकालो नजाउँ, आज मात्र चिप्लेला जस्तो छ भातकाँडातिर, आज तेरो तेरो सोल्टातिर दौड्यौँ भन्न चाहिँ पाइँदैन।
यो मैले अघि पनि निवेदन गरेँ, सिन्डिकेट सिन्डिकेट सिन्डिकेटको मलाई त यो स्कुलको स्पेलिङ पनि थाहा छैन भन्ने भइसक्यो। अस्ति एउटा आएको थियो मालिकाको तर्फबाट सिन्डिकेट भनेर आइदियो फेरि, होइन? म एकदम अब यो काम पाइसक्यो। कुरो के हो भन्दाखेरि मैले अघि पनि भर्खर भने, नेपाल आयल निगमद्वारा सञ्चालित तेल बोक्ने ट्याङ्करहरू मैले हाल्न चाहन्छु, म चाहिँ तर्फबाट चाहिँ सञ्चालन गर्न चाहन्छु, म राज्यको ट्याक्स तिर्छु भने म किन पाइरहेको छैन? ग्यास प्लान्ट म खोल्न चाहन्छु, किन पाइरहेको छैन? यस क्षेत्रको जनघनत्वको आधारमा कति चाहिँ मेडिकल कलेज र कति स्कुल चाहिन्छ चाहिँदैन भनेर त्यो निर्णय निकालेर त्यो डिसिजन गरेर आएको भन्ने लाग्छ मलाई।
हस्, आजको बहस यति नै। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसका लागि हाम्रो ठेगाना हो कार्यक्रम पश्चिम सरोकार, रेडियो पश्चिम टुडे 88.8 मेगाहर्ज, धनगढी कैलाली र हाम्रो इमेल ठेगाना हो paschimtoday@gmail.com भने हाम्रो फोन नम्बर हो 091 526 091 527 017। आजको कार्यक्रममा सहभागी भइदिनुभएका यहाँहरू सबैजना र सुदूरपश्चिमका विभिन्न एफएम स्टेसन सुनिरहनुभएका श्रोता र एसटिएस टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई धन्यवाद दिँदै आजको यो अङ्कबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।